त्यहाँ हेर्दा पनि हेर्दैन होइन।
पहिलो लक्की आज ल है, चौथो सहभागी मध्ये को पहिलो दाइले पनि सलाम पनि गर्नुभएको छ।
त्यस्तो ल ल एकदमै ल ल ल ल ल ल
हामी हेर्दैनौँ दाइ, हामी हेर्दैनौँ उता दर्शकतिर।
ल अब चाहिँ हेरौँ है त, हामी हेर्दैनौँ। ए ल ल ल एकदमै एकदमै हामी हेरेका छैनौँ, हेरेका छैनौँ।
सुभाष, यसलाई अलिक क्लोज खिचिदिनु होला सुभाष भाइ, क्यामेरामा पनि।
रमेश चन्द्र भण्डारी धनगढी।
रमेश
भण्डारी धनगढी।
रमेश चन्द्र भण्डारी भनेको लास्टमा गर्नुभएको वाला।
लास्ट लास्ट अन्तिम
ओहो ल बधाई छ हाम्रो एसओएस बालग्रामवाला हुन्।
एसओएस बालग्रामवाला। ल ल ल
वा ल बधाई छ पहिलो सहभागी। ल म पनि आउँछु हल्लाउन भन्नुभएको छ, आउनु सर आउनु। हर्क सर अस्ति हजुरले हल्लाउनु भयो हो।
ल एकदमै
शेरबहादुर विष्ट वकिल साहब पनि हेर्दै हुनुहुन्छ।
ल यो मैले यता राखिसकेँ, एउटा आयो।
ल एउटा आयो दाइ, नै दाइ खोलेर राखौँ चिट्टालाई, टोपलालाई।
ए ल यसलाई हामी रमेश चन्द्र भण्डारी यहीँ छ है त, एकदमै।
ल यहीँ छ है,
अब त फेरि ढक्कन।
ल फेरि ढक्कन लाउँछु।
फेरि ढक्कना फेरि हल्लाउनु पर्छ दाइ।
ए ल एकदमै ल, कुनै पनि पक्षपातपूर्ण केही पनि छैन।
चना चटपटे चिट्टा पर्ने आशाले चटपटे भन्नुभएको छ।
ल
ए मलाई कविता जस्तो बनाउनु पऱ्यो। चना चटपटे चिट्टा पर्ने आशाले कति छटपटे, राई मिलाउनु भएको छ, गजब आशिष सर।
ए ल ल है त, फेरि अब दोस्रो पनि हामी सुरु गरौँ त।
प्लिज
ल एकदमै केही पनि छैन। ल ल एकदमै क्लोज, यहाँ खिच्ने पनि सुभाष, खोल्ने पनि सुभाष भयो हुनाले आज चाहिँ ल हेरौँ त।
सुभाष क्लोज खिचौँ, क्लोज खिचौँ। बिनु म्याडमलाई हेर्दै हुनुहुन्छ।
जनकराज जोशी मसुरिया।
जनकराज जोशी मसुरिया। ल ल ए ल जनकराज जोशी मसुरिया।
हो जनकराज जोशी सर मोसरी हिजै राख्नु भएको थियो। ल दोस्रो सहभागी, ल ल भन्नुभएको छ। जनक सर तपाईँले जित्नुभयो है, ल बधाई छ, गजब तरिका भन्नुभएको छ हाम्रो लक्ष्मीराम दाईले, आदरणीय दाईलाई पनि सम्मान छ, शुभकामना पनि छ।
ल यो पनि मैले जनकराज जोशी मसुरिया
दाईले हेरिदिनु भएकोमा यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ दाईले चाहिँ सल्लाह सुझाव दिनु होला। दुईजना 8जना बाँकी हुनुहुन्छ।
दुईटा हामीले सुरु गरिसक्यौँ। ल 8जना। ल अब एकदमै अझै घोटौँ, अझै घोटौँ होइन।
एकछिन फेरि
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल, हसनपुर, धनगढी।
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल, एलेन चोक, धनगढी।
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल, बैयाबेडी, धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। समर्पण पुस्तक पसल हसनपुरबाट यहाँलाई हार्दिक स्वागत छ र सबैलाई हार्दिक धन्यवाद पनि छ। हामी पछिल्लो समय हात हातमा किताब, घर घरमा पुस्तकालय अभियानका साथमा यहाँहरू समक्ष जोडिएका छौँ। यहाँहरूले यो हाम्रो योजनालाई असाध्यै माया गर्नुभएको छ, असाध्यै मन पराउनु भएको छ। त्यस कारणले गर्दाखेरि अघिल्ला केही श्रृङ्खलाहरू हामीले सफलताका साथमा सम्पन्न गरिसकेका छौँ। आज चौथो श्रृङ्खलामा छौँ। चौथो श्रृङ्खला एकदमै विशेष छ, किनभने हामीसँग सहभागी सङ्ख्या पनि धेरै हुनुहुन्छ, धेरैले यसलाई चासोको रूपमा लिनुभएको छ, उत्साहजनक सहभागिता छ। आज हामीसँग 74 जना सहभागी हुनुहुन्छ, जसमा हामीले आज 10 जना विजेता घोषणा गर्नेछौँ, जसका लागि हामीले गोला प्रथाको यो सिस्टम सुरु गरिसकेका छौँ, यहाँलाई थाहा छ। र यसमा 3-3वटा किताब एउटा विजेताले प्राप्त गर्नुहुनेछ। हामीले केवल 200 रुपियाँ यहाँहरूबाट यो सदस्यता अथवा चाहिँ यो रजिस्ट्रेसनका लागि भनेर तयार गरेका छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज म अलिकति हामी निर्धारित समयभन्दा थोरै ढिला पनि भएकोले धेरै कुरा बोल्न चाहँदैन। यहाँहरूले यो अभियानलाई मन पराइदिनु भएको छ। धेरैले तपाईँहरूको यो अभियानलाई हामी राम्रो लागेकोले यसलाई चाहिँ सहयोग गर्नका लागि मात्रै पनि हामी जोडिन चाहन्छौँ। हाम्रो नाम आओस् नआओस् पनि भन्नुभएको छ। त्यस कारणले गर्दा आजै पनि बिहानदेखि करिबन 20 जनाभन्दा बढी जोडिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। करिबन करिबन 16,000 बराबरको किताब आजका विजेताहरूले 10 जनाले प्राप्त गर्नुहुनेछ। यो अभियानमा हामी छौँ र आजको यो अभियानमा अब म ढिला नगरी हामीले सदा चाहिँ यो निष्पक्षताका लागि यहाँले हेरिरहनु भएको छ, प्रत्यक्ष प्रसारण गर्दै आएका छौँ। हामीले क्यामेरामा रेकर्ड पनि गरिरहेका छौँ। हाम्रो सुभाष भाइले हामीलाई क्यामेरामा सहयोग गरिरहनु भएको छ। अर्को कुरा, र हामी आफै पनि यो गोला प्रथामा सहभागी हुँदै गर्दाखेरि पनि यो अलिकति सहभागीहरूले हेलो इफेक्ट हुन्छ कि अथवा यसमा चाहिँ केही न केही अविश्वास पैदा हुन्छ कि भनेर हामीले कहीँ न कहीँ यहाँ चाहिँ अतिथिहरूलाई बोलाउँदै उहाँहरूबाट मात्रै गोला प्रथामा यो चाहिँ प्रक्रिया अगाडि बढाउने गरेका छौँ। आज मसँग मलाई सधैँ माया गर्ने, हाम्रो यो अभियानलाई सधैँ साथ दिने सकारात्मक सोचका धनी कैलाली जनपुस्तकालयका सचिव, आफैमा डोटेली भाषा को प्रवर्धकको रूपमा लागिरहनु भएको छ, शिक्षक पनि हुनुहुन्छ। मेरो आदरणीय दाई सुभाष सङ्कल्प भण्डारी हुनुहुन्छ। उहाँले यस अभियानमा आज तपाईँलाई साथ दिनुहुनेछ र बाँकी धेरै कुरा आज दाईबाट हामी केही कुराहरू पनि सुन्नेछौँ। यो अभियानमा उहाँ जोडिँदै गर्दाखेरि दाईले यो अगाडि यसलाई प्रत्यक्ष रूपमा हेर्दै पनि आउनुभएको छ। अब म ढिला नगरी सुरुमा त आजका हाम्रा अतिथि दाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
दाई, धेरै धेरै स्वागत छ। र अब म सिधै यो अर्को कुरा, यहाँहरू अहिले लाइभमा हुनुहुन्छ, यो लाइभलाई भर्सक मैले क्याप्सनमा पनि लेखेको छु, धेरैभन्दा धेरै सेयर गरेर यहाँले चाहिँ यहाँहरूभन्दा अरू तमाम हाम्रो दर्शकहरूलाई, पाठकहरूलाई यो अभियानबारे जानकारी पनि गराइदिनु होला र सबैले सेयर पनि गरिदिनु होला, यति मैले आग्रह गरेँ। र दाईलाई यो अभियान यहाँले हेर्दै आउनुभएको छ। दाई, सुरुमा त हामी हप्तामा करिबन भेटी नै हाल्छौँ, फोनमा कुरा हुन्छ, अनि लाइभ पनि हेर्नु भएको छ। यो अभियान कस्तो छ र यहाँले कसरी लिइरहनु भएको छ, यहीँबाट सुरु गरौँ दाइ।
धन्यवाद दिल्लीजी। अब खासमा त म दिल्लीजीलाई अब यो समर्पण पुस्तक सुरु गर्नुभन्दा अगाडि नै समर्पणबाट नै म चिन्दै आइरहेको छु। एउटा सृजनशील क्षमताका धनी, मौलिकतामा रुचि राख्ने र केही नयाँ काम गर्नुपर्छ भन्ने सोचका साथ उनले जुन यो समर्पण पुस्तक सुरुवात गरे, त्यहाँदेखि नै केही नयाँ काम उहाँले ल्याउँदै आउनु भएको साहित्यमा, त्यसै सञ्चार क्षेत्रमा, हरेक क्षेत्रमा उहाँले केही नयाँ नयाँ कामहरू गर्दै आउनु भएको छ। र पछिल्लो समय जुन उहाँले पठन संस्कृतिको विकासको लागि जुन यो अभियान चाल्नु भएको छ, हात हातमा पुस्तक घर घरमा पुस्तकालय जुन अभियान छ, यसलाई म नजिकबाट एकदमै निहालिरहेको छु। म आफै पनि सकेसम्म मासिक रूपमा केही न केही पुस्तकहरू खरिद गर्न यहाँ आइरहेको हुन्छु, अन्य स्टेसनरी सामान पनि किन्न आइरहेको छु। र जुन यो पछिल्लो समय उहाँले अभियान सुरु गर्नुभएको छ, यो एकदमै महत्त्वपूर्ण छ र तारिफयोग्य काम नै छ। किनभने पछिल्लो समय हामी विभिन्न सामाजिक सञ्जालमा अभ्यस्त भइरहँदाखेरि हाम्रो समय चाहिँ यो पुस्तक पढ्ने भन्दा पनि अन्य समयतिर बढी ध्यान गइरहेको अवस्थामा चाहिँ उहाँले जुन किताब, जुन पुस्तकलाई माया गरेर जुन संस्कार एउटा बसाल्न खोज्नु भएको छ, त्यो आफैमा तारिफयोग्य छ। यसले यो कार्यले कहीँ कतै हामी सबैलाई एउटा ज्ञान आर्जन गर्नमा सहयोग हुनेछ। घर घरमा पुस्तकालय हाम्रो सानो भए पनि एउटा पुस्तकालय बन्नेछ र त्यो संस्कार हाम्रा छोराछोरीहरूले पनि सिक्नेछन्। हामीले घरमा पुस्तक पढ्यौँ, घरमा पुस्तकालयको बानी बसाल्यौँ भने हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरू पनि यो पुस्तकालय, पुस्तक राख्नुपर्छ, पुस्तक पढ्नुपर्छ भन्नतिर उहाँहरू एउटा रुचि बढ्नेछ। र यसले गर्दाखेरि बाल साहित्यका कुराहरू, बालबालिका पनि भोलिका दिनमा यी पुस्तकहरूमा उहाँहरूको पनि रुचि बढ्दै जानेछ र यो अभियानले फेरि अझ पृथकता पाउनेछ। किनकि नयाँ पुस्ताले पनि, बालबालिकाले पनि यी पुस्तकहरू आफ्नो रुचिअनुसार, तपाईँ मात्र पढ्ने, बाबा मात्रै किताब पढ्ने, हाम्रा खै त किताबको कापी, हामीलाई मोबाइल दिएर लटपट्याउने हो कि अथवा कार्टुन मात्रै व्यस्त राख्ने हो कि भन्नुको खातिर पनि यो अभियानले ती बालबालिकालाई पनि सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। र एकदमै यो राम्रो काम छ, सबैले साथ दिउँ यसमा। सबैले आफ्नो घरमा टिभी ऱ्याकसँगै कोठामा कम्तीमा दुई चारवटा किताब हामी सङ्कलन गरौँ, किनभने हाम्रो पैसा चाहिँ अन्य त धेरै ठाउँमा हामीले खर्च गरेर हुन्छौँ। कम्तीमा महिनामा नसके पनि वर्षमा भए पनि दुई चारवटा किताब हामी किनेर आफ्ना रुचिका, आफ्ना क्षेत्रका किताबहरू किनौँ। त्यसमा जुन समर्पणजीले घर घरमै पुस्तक पुर्याइदिनु भएको छ, यो अझै हामी उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनभने हामी व्यस्त छौँ, यहाँ स्टेसनरीमा आउन पनि सकिरहेको हुन्छौँ, अनलाइन मार्फत पेमेन्ट गरेर उहाँले घर घरमै पुस्तक पुगाइरहनु भएको छ। यसको लागि म दिल्लीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ दाई। अब दाईसँग यो धेरै कुराको अनुभव पनि छ, आफू पढ्दै पनि आउनुभएको छ, पढाउँदै पनि आउनुभएको छ, लेख्दै पनि आउनुभएको छ।
एकदमै।
अब यो अलिकति मैले कसरी जोड्न खोजेँ भने दाइ, हामीले सुरुवात गर्दै गर्दाखेरि यसमा सुरुमा हामीले एकजना विजेता बनायौँ र त्यसमा हाम्रो करिबन करिबन 20-25 जना सहभागी हुनुहुन्थ्यो। त्यसपछि 4 जना विजेता बन्नुभयो, त्यसपछि हामीले 5 जनालाई विजेता बनायौँ, 5-5वटा किताब दियौँ।
हो हो
यसपटक हामीले 10 जनालाई विजेता बनाउँदैछौँ ताकि यसको आकर्षण पनि बढोस् र बढीभन्दा बढीले यसको सेवा लिन पाउन् भन्ने तरिकाले।
हो एकदमै हो हो
आखिर पैसा त्यही हो, हामीले 1 रुपियाँ अहिले बढाएको छैनौँ, 200मै 10 जनाले किताब पाउँदैछन्।
एकदमै एकदमै हो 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 हो
अनि आज हजुरले अब भर्खरै हजुरले यो लिस्टिङ गर्नुभएको छ, 74 जनाको नाम छ।
एकदम एकदमै हो
हिजो मात्रै हामीले सुरु गरेका हौँ, एक दिनमै 74 जना यसमा आबद्ध भयो भनेपछि यसको आकर्षण बढ्दो क्रममा छ नि दाइ।
हो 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 एकदम यस्तो फराकिलो छ फेरि, किनभने यो नामहरू म लेख्दै गर्दाखेरि यो लगभग सुदूरपश्चिमका सबै जिल्लालाई यसले समेटिरहेको छ।
एकदम दाइ, झापासम्म पनि छ दाइ।
किनभने अब यसको क्षेत्र हो एकदमै यो देशैभरि भनौँ न, यो एउटा अभियान चाहिँ भोलि अब यसले नेपालभरि नै हरेकले अब यो फेसबुक मार्फत हेरिरहनु भएको छ, यसको सिको चाहिँ अन्यहरूले पनि गर्नुहुनेछ। र यो नामहरू मैले सङ्कलन गर्दै गर्दा यहाँ टिपी गर्दै गर्दै गर्दाखेरि लगभग सुदूरपश्चिमका सबै जिल्लालाई समेटेको छ।
हजुर
अब यसका नामहरू धेरै छन् होइन।
दाइ, एकछिन हजुरले सरसर्ती आजको सहभागीहरूले मेरो नाम आयो कि आएन भन्ने होला।
हजुर हजुर
हामी गोलाप्रथामा त यो डिब्बामा उहाँको नाम राख्नेछौँ, सुरुमा एकचोटि सरस्वती हजुरले ठेगानासहित सर भनिदिए हुन्छ,
एकदमै। ए ल, सुरेश ढुङ्गाना लम्की, ए हुन्छ, शिवशक्ति शाही बाजुरा, सुरेन्द्र रावल धनगढी, छत्रा रावल धनगढी, रमेश चन्द्र भण्डारी धनगढी, केशवराज पनेरू डोटी, कमल थापा धनगढी, दिपेश भट्ट धनगढी, चन्द्र बोगटी डोटी, प्रमिला थापा बाजुरा, भेषराज बुढाथोकी बाजुरा, माधव सिमखडा अनि बीएस पुरुष धनगढी, कमलराज जोशी धनगढी, दुर्गा भट्ट धनगढी, हर्क बोहरा धनगढी, सन्तोष राज उपाध्याय, भावना पाण्डे टिकापुर, जनक रसिक धनगढी, प्रमोद ठगुन्ना महेन्द्रनगर, दिनेश धामी धनगढी, कमल घिमिरे धनगढी, नवराज भट्ट डोटी, कृतज्ञ वीर विक्रम शाही धनगढी, सीमा थारू धनगढी, पुष्पराज पाण्डे धनगढी, गिरिजा प्रसाद पनेरू धनगढी, विनोद केसी धनगढी, भरत साउद धनगढी शिवनगर, हरिप्रिया जोशी अतरिया, यज्ञराज भट्ट बैतडी, जङ्गबहादुर बोगटी धनगढी, कान्छा आउजी धनगढी, निरूप विष्ट टिकापुर, रेखा रावत धनगढी, विनोद सी धनगढी, सुरेन्द्र विष्ट डडेलधुरा, रोशन दाहाल धनगढी, हेमराज पाठक डोटी, ललित देउबा धनगढी, अनन्त भट्ट धनगढी, सरल धामी धनगढी, तारा ठकुल्ला धनगढी, गगन ऐडी बाजुरा, सुरज शर्मा धनगढी, दिनेश विष्ट धनगढी, नरेश अवस्थी डोटी, विष्णु पाठक तारानगर, एसआर भट्ट कृष्णपुर, विनोद धामी कृष्णपुर, पुष्पराज ओझा धनगढी, बिन्दास बम ठकुरी धनगढी, कृष्ण विक मुस्कान कृष्णपुर, रोहित भण्डारी कञ्चनपुर, अनिस ओझा झापा, एसके जोशी धनगढी, सन्तोष कुँवर धनगढी, भरत गिरी बझाङ, जीबी धामी धनगढी, आशिष कुमार बिनाडी धनगढी, सुनिल भण्डारी बौनिया, दुर्गा मल्ल धनगढी, मानस्वी मल्ल अतरिया, शेरबहादुर विष्ट अतरिया, भानसिंह धामी धनगढी, उषा जोशी धनगढी, प्रभास भट्ट धनगढी, सुमित्रा नेउपाने कोहलपुर, श्याम भट्ट धनगढी, यसै गरेर सुभाष जोशी पुनर्वास, जनकराज जोशी मसुरिया, नवराज ओझा धनगढी, टेकराज भट्ट धनगढी, गिरिराज पाठक धनगढी र सिद्धराज पनेरू धनगढी।
कन्टिन्यू भने हुन्छ दाइ, यसलाई।
75 जना आज हाम्रो 74 जना।
74 जना हुनुहुन्छ। हामीले सरस्वती आज हाम्रो हिजोदेखि आजसम्म सहभागीहरूका सबैको नाम यसमा राखिदियौँ।
हजुर
दाइले यसमा सेयर पनि गरिदिँदा हुन्छ, किनकि दाइसँग धेरैजना जोडिनु पनि भएको छ।
हो, ए ल, हो
धेरैले दाइलाई मेसेज पनि गरिसक्नुभयो जस्तो लाग्छ लाइभ आएको कुराहरू।
हो
हामीले भर्खरै मात्रै समर्पण पुस्तक पसलमा यो मैले पनि सेयर गरेको छु दाइ, त्यहाँबाट हजुरले थाहा पाउन सक्नुहुन्छ। अनि अब धेरै साथीहरूलाई यो अलिकति रुचिको विषय पनि छ। अब किताबहरू कस्तो छ भन्ने कुरामा चाहिँ म थोरै दाइले किताबको डिटेलमा भन्नुहुनेछ, म थोरै भन्न चाहन्छु। हामीसँग आज टोटलमा 30वटा किताब छन्। 30वटा किताबमा थप 3 किताब पनि छन्। 30वटा किताब छन्, थप 30 3 के छन् भने टोटल 33 किताब छन्। 30वटामा चाहिँ हामीसँग 20वटा किताब चाहिँ देशभरिकै यहाँको लेखकहरूको छ। यसमा चाहिँ देशभरिकै हाम्रो लोकप्रिय लेखकहरूको, र बाँकी 10वटा किताबहरू चाहिँ हाम्रो यस क्षेत्रको लोकप्रिय युवा कवि, युवा हाम्रो लेखक खेम बतासीको भर्खरै बजारमा आएको यो बुढीपोलीलाई हामीले 10वटा प्रत्येक विजेतालाई एउटा किताब दिने गरेर हामी यसलाई भोलि खेमजीलाई यहीँ बोलाएर उहाँको हस्ताक्षर सहितको उहाँलाई उपलब्ध गराउनेछौँ विजेतालाई गरेर टोटल 30 किताब छ।
हो, एकदमै
र हामीलाई नियमित यो अभियानमा सहयोग गर्दै आउनुभएका र हामीलाई हौसला दिनेहरूलाई थप एकजनालाई दाइ हाम्रो तर्फबाट, पसलको व्यवस्थापनको तर्फबाट थप 3टा किताब उहाँलाई उपलब्ध गराउनेछौँ, मैले घोषणा गरेको छु।
धेरै राम्रो हो, धेरै राम्रो,
भनेपछि 11 जना विजेता हुनुहुनेछ आजको दिनमा।
एकदमै एकदमै हो, यो उत्साहजनक उपस्थिति।
त्यसैले दाइ एकचोटि दाइले अब पहिला किताबको बारेमा कुरा गरौँ कि दाइ गोला प्रथामा यसलाई पहिला यसलाई चाहिँ फोल्ड, पहिला गोला राखौँ दाइ, त्यसो नाम माथि सिद्धराज सरबाटै सुरु गरौँ।
गोला राख्नु न, गोला राखौँ। ल एकदमै,
अब हजुरले देखाइदिनु पर्छ दाइ, यसमा खाली छ।
ल केही पनि छैन, खाली छ होइन, निष्पक्ष एकदमै पूर्ण रूपमा तपाईँहरूले विश्वास गरे हुन्छ, केही पनि छैन। अच्छा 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 अच्छा, सिद्धराज पनेरू धनगढी।
कमल थापाको आछ, छ छ।
दाइ फोल्ड गरेर।
अब फोल्ड गर्दै अब नाम गर्दै सिद्धराज नाम भन्दै हामी गर्छौँ। अझै फोल्ड दाइ, पातलो, ल ठिक छ, योभन्दा ल यति
सिद्धराज यति गरौँ होइन, ल ठिक छ। गिरिराज पाठक धनगढी
हामी सरस्वती फटाफट गर्छौँ। अब नाम किनकि भनिसकेका छौँ हामीले, कमल थापाजीको नाम होला, नहुने कुरै छैन।
छ छ छ, मैले पढाएको थिएँ।
म कमेन्ट पनि हेर्छु, दाइले फोल्ड गर्दै गर्नुहुन्छ, कसको कसले के भन्दै हुनुहुन्छ, म सरस्वती पढ्छु।
एकदमै एकदमै। ल नवराज ओझा धनगढी,
मेरो नाम आएन। कमल सर तपाईँको नाम आउँछ, स्योर आउँछ। हर्क सरले हेर्दै हुनुहुन्छ, भुवि सरले हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद दिनुहुन्छ। लेखाराम सर, अतिथिज्यू र साउजीलाई नयाँ वर्ष 2081 को शुभकामना भन्नुभएको छ। लेखाराम सर शुभकामना छ।
ल हाम्रो तर्फबाट पनि शुभकामना। सुभाष जोशी पुनर्वास,
ल सबैले सेयर गरिदिनुहोस् है, बढीभन्दा बढी लाइभलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै पाठकलाई यो जोड दिएर अर्को पटकका लागि बढीभन्दा बढी सहभागिता अझ आओस् होइन।
श्याम भट्ट धनगढी,
त्यसैले पनि म हेर्दैछु सर, मेरो पर्ला जस्तो छ भन्नुभएको छ।
सुमित्रा नेउपाने कोहलपुर,
विनोद सर धन्यवाद। आशिष कुमार बिनाडी सर हेर्दै हुनुहुन्छ। चक्र विश्वकर्मा सर अहिले लेखिदिनुहोस् न एउटा नाम भन्नुभएको छ। चक्र सर अब अहिले चाहिँ हामी ठ्याक्कै यो व्यवस्थापनमा लागिसकेका हुनाले अहिले लेखाएको छैन, अर्को श्रृङ्खलामा लेख्छौँ।
प्रभास भट्ट धनगढी,
बजु हजुरले तयारी गर्दै गर्नुहोस् है, उहाँलाई भनिदिनु होला अर्को नाम हामी ठ्याक्कै अब, किनकि हामीले आज तयारी गर्न टाइम लाग्ने भयो हुनाले अघि 7:30 बजेसम्म राखेका थियौँ।
उषा जोशी धनगढी,
अर्को पटक एकदम चक्र सर स्योर, चक्र सर अस्तिको विजेता हुनुहुन्छ है।
ए भानसिंह धामी धनगढी,
समर्पण पुस्तक पसलले गरेको यो प्रयास अत्यन्तै सराहनीय छ। पठन संस्कृतिलाई बढावा दिने गरी गरिएको यो कार्यक्रमले निरन्तर पाओस्, शुभकामना भन्नुभएको छ। धन्यवाद छ आदरणीय हर्क सर, हर्क बोहरा सर पनि आजको सहभागी पनि हुनुहुन्छ, अस्तिको हाम्रो अतिथि पनि हुनुहुन्थ्यो।
हो सुरुमा
र अर्को कुरा हामीले के गरेका छौँ भने जो यहाँ सहभागी छ उसलाई चाहिँ हामी चाहिँ अतिथि बनाउँदैनौँ, जो अतिथि छ उहाँलाई सहभागी बनाउँछौँ।
मानस्वी मल्ल अतरिया,
हस्, thank you sir भन्नुभएको छ। गजब भन्नुभएको छ लोकेश सरले। चक्र सर सुन हेर्दै गर्नुहोला, सेयर गरिदिनुहोस् है चक्र सर।
दुर्गा मल्ल धनगढी,
ऐश्वर्याको धेरै छन् यसपटक, कमल दाई पनि हुनुहुन्छ, कमल जोशी दाई, अनि रेखा रावत मिस हुनुहुन्छ, हाम्रो चाहिँ पुष्प पाण्डे दाई हुनुहुन्छ।
हो सुनिल भण्डारी बौनिया,
आजको लक्की
आशिष कुमार बिनाडी धनगढी,
गिरिजा भाइ पनि हुनुहुन्छ, गिरिजा भाइको नाम आउँछ एकछिनमा, गिरिजा आइसकेको छ।
जीबी धामी धनगढी,
जीबी धामी। सहभागी 74 जनाले सेयर गरिदिनुहोस् है, जो लाइभ हेर्दै सबैले सेयर गरिदिनु भयो भने बढीभन्दा बढी मेसेज जान्छ।
भरत गिरी बझाङ, सन्तोष कुँवर धनगढी, एनके जोशी धनगढी, अनिस ओझा झापा,
झापाबाट पनि हुनुहुन्छ, मेरो भतिज हुनुहुन्छ उहाँ,
ए
झापाबाट भतिजलाई धेरै धेरै सम्झना छ।
रोहित भण्डारी कञ्चनपुर,
ग्रेट आइडिया दाजु, बेस्ट विसेज भन्नुभएको छ।
के थाहा यो मेरो भतिजो जस्तो लाग्यो।
ए को चाहिँ?
रोहित भण्डारी भन्ने छ एउटा,
ए रोहित भण्डारी हाम्रो कोल्हापुरवाला।
मैले को भने ए ए रोहित चिने चिने, हो एकदम एकदमै नै फेसमा जोडिएको छु, होइन होइन साहित्यकार पनि हो एकदमै।
ए हजुरकै अब त्यो भाँडा बर्तन पसल पनि चलाउनुहुन्छ उहाँले, एकदम उहाँ रेगुलर एकदम हाम्रो दाइ शुभजित दाइ एकदम बेस्ट मान्छे। Chakra Vishwakarma sir next टाइमको दावेदार सफल हुन्छ, अघि शुभकामना भन्नुभएको छ।
बिन्दास बम ठकुरी,
सुरेन्द्र विष्टजी हुनुहुन्छ। ग्रेट आइडिया दाजु, अलवेज बेस्ट विसेज भन्नुभएको छ भट्ट दाइले।
पुष्पराज ओझा धनगढी,
पुष्प सर हाम्रो चाहिँ एसपिएममा पढाउनुहुन्छ पुष्प सर।
ए विनोद धामी कृष्णपुर,
विनोदजी हाम्रो कृष्णपुर नगरपालिकामा कार्यरत हुनुहुन्छ भूमि आयोग शाखामा
ए एसआर भट्ट कृष्णपुर,
नै। ए एसआर कलुवापुर कृष्णपुर।
एसआर विष्णु पाठक तारानगर,
50 जना हेर्दै हुनुहुन्छ। गजब हुँदैछ सर भन्नुभएको छ, धन्यवाद। प्रभास सर हेर्दै हुनुहुन्छ, धन्यवाद। सपना छोरी हेर्दैछ, धन्यवाद छोरी।
नरेश अवस्थी डोटी,
सुरेन्द्र रावल सरले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद। सहभागी पनि हुनुहुन्छ।
दिनेश विष्ट धनगढी,
दिलीप सरले पनि फोल्ड गर्नमा सहयोग गर्दा कसो होला भन्नुभएको छ। मैले यहाँ हातै नलागाउने भनेर गरेको छु, त्यसैले अलिकति मिहिनेत लागे पनि अब दाइले।
सुरज शर्मा धनगढी, अब थोरै छ,
अनि अनिस कुमार बिनाडी
गगन ऐडी बाजुरा,
शुभकामना भन्नुभएको छ। राम्रो कामको लागि सम्पूर्ण
तारा ठकुल्ला धनगढी,
शुभकामना भन्नुभएको छ, धन्यवाद छ एलबी राहुल सर, धन्यवाद। आज सुभाष मामाको हात परेपछि खरिद छ कि भन्नुभएको छ पुष्प सरले।
सरल धामी धनगढी,
ल हजुरको भान्जाले मेसेज गर्नुभयो। सिद्धराज पनेर सर पनि हेर्दै हुनुहुन्छ। सिद्ध सर एकदमै पोजिटिभ हाम्रो सकारात्मक सोचको धनी।
अनन्त भट्ट धनगढी,
सुभाष सरलाई, सिद्ध सरलाई पनि धेरै धेरै सम्झना छ।
ललित देउबा धनगढी, ललिता,
ललिता ललिता गरिदिनुहोस् दाइ, ललिता देउबा हुनुहुन्छ। गणेश नेपाली सर पनि जोडिनु भएको छ, हाम्रो महासचिवज्यू साहित्य समाजका, उहाँलाई पनि सम्झना, धन्यवाद छ गणेश सर, हेरिदिनु भयो।
म पनि आज त जित्छु भन्ने आशा छ भन्नुभएको छ सिद्धराज सरले।
हेमराज पाठक डोटी,
10 जनामा सरको नाम पनि आओस्।
रोशन दाहाल धनगढी,
आज मलाई पर्छ भन्नुभएको छ भेषराज बुढाथोकी, बङ्गलादेशबाट हेर्दै हुनुहुन्छ, डक्टरी पढ्दै हुनुहुन्छ, एकदमै हाम्रो चाहिँ धुरन्धार
ए सुरेन्द्र विष्ट डडेलधुरा,
भेषराजजी लेख्नमा। धर्मराज जोशी राव म पनि छु हेर्दै भन्नुभएको छ।
विनोद सी धनगढी,
रेखा म्याम हजुरलाई हार्दिक धन्यवाद छ, आज मेरो पनि पर्ने आशा छ। सबैजनाको परोस्, सबैजनाको परोस्, हाम्रो तर्फबाट शुभकामना छ।
रेखा रावत धनगढी।
सुभाष सर आज त जित्नै पर्छ, भोलि चिया पक्का भन्नुभएको छ। ल भूमिदा सरले
गणेश सरले ए ल, तर निष्पक्ष हुन्छ है फेरि।
छुट्टीमा हुनुहुन्छ। निष्पक्ष यहाँ के गर्न पाउनुहुन्न, ज्याक लाग्दैन।
निरुप विष्ट टिकापुर, केही पनि पाइँदैन, कुनै केही पनि हुँदैन।
ल तिमीलाई पनि पर्छ भन्नुभएको छ, सायद रेखा मिसलाई भन्नुभयो होला, आज मलाई पर्छ।
कान्छा आउजी धनगढी,
धर्म सर राज सरले आज हाल्नुभएको रहेछ खुरापाती साग।
जङ्गबहादुर बोगटी,
अर्कोचोटि एकचोटि अतिथिहरूमा धर्मराज सरलाई बोलाउनुपर्छ। सुमित्रा दिदीले हेर्दै हुनुहुन्छ,
यज्ञराज भट्ट बैतडी,
रक्षा बहिनीले हेर्दै हुनुहुन्छ, हाम्रो अनिल आश्रमको नेत्री बहिनी, बहिनीलाई पनि हार्दिक धन्यवाद छ रक्षा। म शुभकामना नाति बाबु भन्नुभएको छ सिद्धराज सरले।
हरिप्रिया जोशी अत्तरिया।
अनि सिद्धराज पनेरू जय माता दी, नवदुर्गाको आशीर्वाद भन्नुभएको छ, दाइलाई आशीर्वाद पनि आइरहेको छ।
ल एकदमै धन्यवाद सम्झिनु होला।
यो के चिटिङ गर्नु होला भन्ने तरिकाले हो है, विचार गर्नु होला, घुस चल्दैन।
नै त्यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन। एकदम मैले निष्पक्ष बनाउने प्रयास गरिरहेको छु, केही पनि छैन त्यस्तो यहाँ शङ्का लिनुपर्ने।
विलियम सर पनि हेर्दै हुनुहुन्छ, एकदम गजब गुड भन्नुभएको छ, धन्यवाद सर। मैले त अस्ति नै पर्छ भनेर परेन, आज 100% धन्यवाद।
गिरिजा प्रसाद पनेरू धनगढी,
धर्म सरलाई कारबाही होस् भन्नुभएको छ, प्रशंसनीय कार्य भन्नुभएको छ गणेश नेपाली सरले, भूमि सरले धर्म सरलाई कारबाही।
पुष्पराज पाण्डे धनगढी,
सुमिता म्यामले के लेख्नुभयो भने पुस्तक जसलाई परे पनि पढ्ने नै हुन्, परे पनि नपरे पनि खुसी नै छु, सकेसम्म मलाई परोस्, धन्यवाद भाइ, सहभागी गराउनु भएकोमा हार्दिक धन्यवाद छ दिदी, एकदम शुभकामना।
सीमा थारू धनगढी, कृतज्ञ वीर विक्रम शाही धनगढी,
उषा दिदीले पनि हेर्दै हुनुहुन्छ, उषा दिदीलाई पछिल्लो समय एकदम लेख्दै हुनुहुन्छ आक्रामक तरिकाले, उषा दिदीलाई पनि धेरै धेरै हजुर धेरै धेरै एकदम सम्झना, सुभाष दाईको तर्फबाट पनि सम्झना है उषा दिदी।
उषा जोशी दिदी हुन्। ए ल सम्झा छ भनिदिनुहोस्।
गिरिजा बाबुलाई पनि, गिरिजा बाबुलाई हो नाति भनेको भन्नुभएको छ सिद्धराज सरले।
ए कमल घिमिरे धनगढी,
ए अँ ठिक छ, ल शुभकामना सबैमा। बिन्दास बम राजा चैतन्य पाठशालाका हाम्रो चाहिँ एकदम सक्रिय व्यक्ति हुनुहुन्छ,
दिनेश धामी धनगढी,
उहाँलाई पनि सम्झना छ। सबैजना सेयर गरिदिनुहोस् है, यति आग्रह गरेँ मैले, यहाँहरूले आफ्नो वालमा सेयर गरिदिनु भयो भने यो अभियानले सार्थकता पाउँछ।
प्रमोद ठगुन्ना महेन्द्रनगर,
हामी एकदम बढीभन्दा बढी हजुरहरूलाई अर्को पटक अझ नयाँ स्किमका साथमा आउँछौँ।
जनक रसिक धनगढी,
कतिजना हुनुहुन्छ पार्टिसिपेन्ट भन्नुभएको छ, 74 जना हुनुहुन्छ म्याम, 11 जना जित्नुहुन्छ, 10 जना चाहिँ आइसक्यो।
भावना पाण्डे टिकापुर,
चक्र सरले लेखिसक्नु भएको छ, एकदम अपडेट हुन्छ। हार्दिक आभार र सम्झना मेरो पनि।
सन्तोष राज उपाध्याय,
धन्यवाद बजिया, हजुरलाई पनि शुभकामना। गिरिजा प्रसादले हर्क सर
हर्क बोहरा धनगढी, हर्क सरको नाम मैले फोन गरेँ।
एकदम।
दुर्गा भट्ट धनगढी,
हामी यो लगत्तै एउटा अर्को विशेष अभियानमा पनि छौँ, त्यसको लागि तपाईँलाई हो कमल सर ऐश्वर्या दाइले आज मलाई त्यहीँ भेटेर भाइको अभियानलाई म यो चाहिँ पढोस् नपढोस् हो, भाइको अभियानलाई मैले यो अभियान ठिक लागेर चाहिँ मैले सहयोग गरेको भन्नुभएको थियो।
कमलराज जोशी धनगढी, कमल सरको जस्तो लाग्यो। ए ल बिएस पुरुष बिएससी पनि हुनुहुन्थ्यो त्यहीँ आज। ए माधव सिमखडा,
दाइलाई एकदम सम्झना छ। कमलराज जोशी दाई, भूपी सरलाई परेर पनि फाइदा छैन, दार्चुलामा किताब पढ्ने नेटवर्क हुँदैन, धनगढी छोडेर जानेलाई नपरोस् भन्नुभएको छ।
भेषराज बुढाथोकी,
भूमिराज भण्डारी सम्मानजनक कार्य, शुभकामना सहभागीमा भन्नुभएको छ।
प्रमिला थापा बाजुरा,
भूमिराज भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद छ।
चन्द्र बोगटी डोटी,
चन्द्र बोगटी आजै सहभागिता जनाउनु भएको थियो चन्द्रले, धन्यवाद।
दिपेश भट्ट धनगढी, कमल थापा धनगढी, अघि आइरहेको थियो कुरा होइन।
के कार्यक्रम हो यो सुभाष सर भन्नुभएको छ योगेन्द्र जोशीले। कार्यक्रम यो हाम्रो स्किम हो सर, किताबमा चाहिँ गोलापट्टबाट किताब जित्ने स्किम हो।
केशवराज पनेरू डोटी,
सुभाष दाइले तपाईँलाई भेटेपछि पनि भन्नुहोला अभियानबारे, हामी लाइभमा एकछिनमा कुरा पनि गर्नेछौँ।
रमेश चन्द्र भण्डारी धनगढी,
दिनेश खडायत गुड वर्क भन्नुभएको छ, धन्यवाद छ दिनेश सर।
छत्रा रावल बहिनीको छ धनगढी।
हो भूपी सरले ह्यान्डल गर्दै हुनुहुन्छ, भूपी सरले चाहिँ आज पठाउनु भएको थियो, भूपी सरलाई पनि धेरै धेरै सम्झना छ, सधैँ सहभागिता जनाइरहनु भएको छ
ए सपरिवार सुरेन्द्र रावल धनगढी। ल अब हामी अन्तिम दुईटा मात्रै बाँकी रह्यो।
एकदम।
शिवशक्ति शाही बाजुरा,
बाजुरा उहाँ पनि नियमित जोडिँदै आउनुभएको छ पछिल्लो समय बाजुराबाट, प्रदेशका सबै जिल्ला जोडिए होइन है।
एकदम एकदमै सबै जिल्ला।
सुरेश ढुङ्गाना लम्की,
आलोक उप्रेती ग्रेट, उहाँ चाहिँ अन्तिम सहभागी हुनुहुन्थ्यो।
ल हामीले 74 जनाको ठ्याक्कै सिधायौँ।
सिद्ध्यायौँ होइन दाइ। अब त्यसपछि अब योलाई चाहिँ यत्तिकै राख्नु होला, यो त लाग्ला होइन, एकछिनको यसलाई चाहिँ हामी प्रक्रियामा जानेछौँ। र अब यहाँले धेरैले चाहिँ मेरो छुट्यो भन्नुभएको छ, यहाँ 74 जनाको हामीले लेखेको सबैको छुटेको छ। बाई मिस्टेकली कसैको छुटेको छ भने यहाँले स्क्रिनसटसहित हामीलाई पेमेन्ट गरेको, भुक्तानी गरेको चाहिँ पुरै के अरे पठाउनु होला। अर्को पटक हामी यहाँबाट पैसा लिँदैनौँ, पार्टिसिपेन्ट तपाईँ बन्न सक्नुहुन्छ।
सहभागिता हो।
सहभागिता अस्ति हाम्रो नरेशजीको पनि छुट्याएको थियो, आज हामीले नरेश अवस्थी अल्पविरामलाई जोडेका छौँ, अस्ति छुटेको थियो।
ए हो, ए
अनि एकजना अर्को को पनि हाम्रो पाठकजीको छुटेको थियो, दुईजनालाई आज सहभागी गराएका छौँ।
ए
त्यसैले यसपटक छुट्यो मेरो नसोच्नु होला, अर्को पटकलाई हामी सहभागी गराइ नै हाल्नेछौँ। र दाइ अब सरसर्ती एकचोटि किताबको बारेमा लेखकको नामसहित हजुरले यसो सर भन्दै।
ए प्रिय सुफी सुबिन भट्टराई, एकदमै मैले पढिसकेको पुस्तक हो, एकदमै राम्रो छ युवा पुस्तामाझ। अनि टुब्रा मनोज थारू अज्ञातको छ, यो पनि युवा पुस्तामा लोकप्रिय पुस्तक। सुहाना उपेन्द्र भूषाल, खट्टपवाला वाल प्रमोद प्याकुरेल, क्रान्ति डाक्टर सुदीप अर्याल, फिरफिरे बुद्धिसागर एकदम पढ्नै पर्ने पुस्तक, बाल्यकालीन धेरै स्मरण। सम्बन्धहरू विजय कुमार, एकदमै महत्त्वपूर्ण पुस्तकहरू छन् आजका, एकदमै आकर्षक पुस्तकहरू। दरबार बाहिरकी महारानी नगेन्द्र नेउपाने, एकदमै चर्चित पुस्तक हो यो पनि।
अत्यन्तै चर्चित किताब हो दाइ।
सरी, रुमानी जया ओझा, यो पनि एकदमै आकर्षक पुस्तक छ, मैले पनि अध्ययन गरेको थिएँ, एकदमै मनोविज्ञानसँग सम्बन्धित एकदमै युवा पुस्तामाझ लोकप्रिय पुस्तक हो रुमानी, पढ्नै पर्ने पुस्तक।
यो बुक दादा, यो बुक दिन्छ, यो बुक दिन्छ, बिस्तारै दिन्छ।
ऐठन मदन पुरस्कार विजेता विवेक ओझाको, यो पनि पढ्नै पर्ने पुस्तक, एकदमै 2080 को मदन पुरस्कार विजेता।
यसपालिको मदन पुरस्कार भयो, यो पनि मदन पुरस्कार
महारानी मदन पुरस्कार विजेता, यो पनि मैले पढिसकेको पुस्तक छ, धेरै राम्रा। हृदय एकदमै डाक्टर भगवान कोइरालाको, यो पनि महत्त्वपूर्ण पुस्तक। महको मह, झनै मह त मह भनेपछि सबैले नचाख्ने कुरै भएन, सबैले चाख्नै पर्ने पुस्तक।
मैसूरी किन हो धेरैको।
मोसो, यो पनि महत्त्वपूर्ण पुस्तक रहेको छ आज।
हाम्रो चितवनको पत्रकार हुनुहुन्छ दाइ उहाँ, एकदम हजुर एकदमै चर्चित पत्रकार हुनुहुन्छ
ए सूर्यप्रकाश कणेल हो नै, उत्कृष्ट पुस्तकहरू रहेका छन्। अनिदो मन, ल यो पनि तपाईँहरू पाउन सक्नुहुन्छ, राजन पौडेलको।
हजुर।
त्यसै गरेर बौद्ध गौतम बुद्ध जीवन दर्शनका कुराहरू पनि यहाँ सबै विधालाई उहाँले समेट्नु भएको छ। त्यसै गरेर अर्को छ सन्तापको धुन अशोक थापा,
बेस्ट सेलर बुक हो दाइ त्यो पनि हजुरको राम्रो बुक हो,
ए धेरै राम्रो। धनी बन्ने वैज्ञानिक सूत्र, ल हेर्नु, सब धनी बन्ने त सबलाई रहर छ, दिल्लीजीले योपालि आफू पनि धनी बन्ने अरूलाई पनि धनी बनाउने सोचिरहनु भएको छ। ल बुढी पोल्ली भनेपछि त अहिलेको खेम बतासजीको बतास झँदै चाहिँ चलेको छ।
हटकेक
हटकेक एकदमै मैले पनि अस्ति खरिद गरेर ल अब एक दुईवटा कथा सुरु गर्दैछु, तपाईँहरू पनि अब आजै यो जितेर भोलि बिहानदेखि सुरु गर्नुपर्छ, 20औँसम्म सिद्ध्याउनुपर्छ।
दाइ। यो यसमा अलिकति म जोडिहाल्छु, हामीले 20वटा किताब चाहिँ यो उपलब्ध के अरे प्रदान गर्दैछौँ, 10वटा चाहिँ खेमजीको किताब दिँदैछौँ।
र हजुर ए
प्रत्येक विजेताले एउटा एउटा किताब पाउनुहुनेछ।
एकदमै ल हेर्नुहोस्, हो धेरै राम्रो
यो सायद अब अस्ति विमोचन काठमाडौँमा भइसकेको छ, सुदूरपश्चिममा यसको विमोचन भोलि पर्सि होला, नयाँ वर्षमा हुँदैछ।
हो। ए
यो बारेमा त दाइले के सायद पढ्न सुरु गरिसक्नु भएको छ।
होइन, मैले सुरु एक दुईवटा यसो सुरु गर्दै थिएँ, उहाँले डोटेली भाषा केही लबजलाई पनि यहाँ जोड्नु भएको छ। अब यहाँ क्याप्सन पछाडि लेख्नु भएको छ, वर्षौँदेखि राज्यको आँखामा नपरेको भूगोल, सदियौँदेखि मान्छे भएर बाँच्न नपाएका तर आत्मसम्मानको लडाइँमा होमिएका मान्छेहरूको दैनिक हो भनेर बुढी पोल्ली भनेर खेमजीले लेख्नु भएको छ। खेमजी एउटा कवि मात्रै मैले सोचिरहेको थिएँ, त्योभन्दा मिठो उहाँले कथाहरू बुन्नु भएको छ। अझै मौलिक कथाहरू छन्, डोटेली संस्कृतिका कथाहरू छन्, क्रान्तिका कथाहरू छन्, असमानताका कथा छन्। यो कथा बुढी पोल्ली सबैले पढ्नै पर्ने कथा छ। खेमजीलाई धेरै धेरै बधाई दिँदै यो बुढी पोल्ली तपाईँ सबैको हात हातमा परोस्, म यही आग्रह गर्न चाहन्छु।
र यो 10वटा सँगै छ दाइ। अब हुन्छ दाइ, यसलाई त्यतै राखिदिउँ र यस पनि एकछिनपछि हाम्रो विजेतालाई दाइको तर्फबाट घोषणा गरेर समर्पण पुस्तक पसलबाटका यी किताबहरू हाम्रो पाठकका हातमा जाने गरेर हामी दिनेछौँ।
10वटा। हस्। ए
यो 10वटा किताब यहाँले दाइले नै भाग लगाउनुहुनेछ, हामी यसलाई किताबहरूलाई मिलाएर भन्न चाहन्छौँ। र अब दाइले चाहिँ यता प्रक्रियामा गए पनि हुन्छ दाइ। अब चाहिँ हजुरले ए यो पनि फिर्ती पनि छुट्यो दाइ, यो पनि हो।
यो त होइन नि, ए फिर्ती छुट्याइ रहेछ एउटा है, मणि अर्यालको छ।
यो बर्दियाका लेखक भर्खरै बजारमा आएको किताब हो
ए ल धेरै सबै विधालाई उहाँले समेट्नु भएको छ।
हजुर।
अब दाइ हामी के गरौँ भने अब चाहिँ सिधै गोला प्रथामा जाउँ कि दाइ केही भन्नु छ भने बिचमा अहिले कुरा हजुरले जोड्दा हुन्छ दाइ, त्यसपछि हामी गोला प्रथामा दर्शकहरू पनि एकदम आकर्षक हुनुहुन्छ, के अरे प्रतीक्षामा हुनुहुन्छ।
हजुर। ए होइन, ठिक छ। यो डिल्लीजीले जुन एउटा अभियान चाल्नु भएको छ यसमा सबैले साथ दिउँ।
हजुर
उहाँको मात्रै अभियान होइन, यो सबै हामी सबैको अभियान हो। घर घरमा पुस्तक, हात हातमा पुस्तक, घर घरमा पुस्तकालय जुन एउटा नारा उहाँले डिजाइन गर्नुभएको छ त्यो नारा आफैमा महत्त्वपूर्ण छ। यो नाराको जुन भाव लुकेको छ यसमा हामीले विद्यालयहरूले पनि समेट्नुपर्ने हुन्छ, किन विद्यालयमा पनि अहिले विद्यार्थीहरूमा पठन संस्कृतिको अभाव देखिरहेको छौँ हामी। त्यसकारण कलेजमा पढ्ने हामी विभिन्न शोध पत्र लेखिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पुस्तकहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। विभिन्न विधाका पुस्तकहरू छन्, साहित्यका छन्, दर्शनका छन्, धर्मका कुराहरू छन्। नपढिकन हामी आफ्ना कुनै पनि विचारहरू बनाउन सक्दैनौँ। त्यसकारण ज्ञान सबभन्दा महत्त्वपूर्ण कुरा भए हुनाले यी पुस्तकहरू अध्ययन गर्ने जुन बानी बसालौँ। हामीले अध्ययन गऱ्यौँ भने हाम्रा भाइ बहिनीहरूले अध्ययन गर्नेछन्, हाम्रा छोराछोरीले अध्ययन गर्नेछन्। त्यो पठन संस्कृतिको विकास हामीले आफैबाट सुरु गऱ्यौँ भने हाम्रो परिवार सुसंस्कृत बन्नेछ, राष्ट्र सुसंस्कृत बन्नेछन्। र त्यसपछि जो लेखेरै एउटा लेख्ने अभियानमा लाग्नु भएको छ लेखक मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही यसले थप आर्थिक रूपमा टेवा पनि पुग्नेछ, किनभने लेखेरै पनि बाँच्न सकिन्छ, जीवनयापन गर्न सकिन्छ भन्ने एउटा यसले बलियो आधार तयार गर्नेछ। त्यसकारण पनि तपाईँहरू सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने पुस्तकहरू पढ्ने गरौँ। अब दिल्लीजीले त हाम्रो हात हातमै पुर्याउनु भएको छ, यसको लागि हामीले दिल्लीजीलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, किनभने हाम्रो घर घरमा उहाँले पुस्तकालय स्थापना गर्न जुन अहोरात्र खट्नु भएको छ त्यसको लागि जति हामीले उहाँलाई धन्यवाद दिए पनि कम नै हुन्छ। यो अभियानमा हामी सबै जोड्यौँ। यो अहिले हामी फेसबुक लाइभमा छौँ, यसलाई धेरैभन्दा सेयर गरेर घर घरमा पुस्तकलाई स्थापना गर्ने जुन उहाँको एउटा अभियान छ त्यो अभियानमा हामीले पनि हातेमालो गरौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ दाइ, म एकैछिन हजुरले यो कमेन्ट पनि केही जोडिदिउँ किनकि धेरैले यो आकर्षक पनि देखिन्छ।
हजुर दाइ, एकदमै हो।
भूमिराज भण्डारी सरले सम्मानजनक कार्य दाइले पनि हेर्दा हुन्छ, सम्मानजनक कार्य शुभकामना सबैमा भन्नुभएको छ। योगेन्द्र जोशी सरले के कार्यक्रम हो सुभाष सर भन्नुभएको छ, यसको जवाब हजुरले योगेन्द्र सरलाई दिनुहोला, हामी भन्दै पनि आएका छौँ कार्यक्रममा यो चाहिँ।
हजुर,
अनि दिनेश खडाई सरले गुड वर्क भन्नुभएको छ। आलोक उप्रेतीले ग्रेट, भूपी सिंह धामी सरले गडसेरी सर, धर्म सर जस्ता यस्ता कार्यकर्ता किन पाल्दै हो भनेर भन्नुभएको छ। अनि विलियम नवीन सरले तारा ठकुल्ला भाउजूको भाग्यमा तेज पुरुष दाजुले खाने होला भनेर लेख्नु भएको छ। प्रेम ओझा काका अमेरिकाबाट हेर्दै हुनुहुन्छ। रेखा मिसले मेरो नाम आयो के नाइ भन्नुभएको छ, आयो आयो हजुरको नाम आयो। अनि आशिष बिनाडी सरले योगेन्द्र जोशी समर्पणजीको शुभ कार्य सबैलाई किताब पुर्याउने अभियान भाइले पनि सहभागी हुनु पर्यो भन्नुभएको छ। धन्यवाद छ आशिष सर, यसपटक हजुर पनि सहभागी हुनुहुन्छ। प्रेम ओझा मेरो खै भन्नुभएको छ, काकाको आइहाल्छ अमेरिकाबाट। अनि चक्र विश्वकर्माले आयो आयो सबैको भन्नुभएको छ, धन्यवाद चक्र सर। जगदीश पन्तले हेलो भन्नुभएको छ, जगदीश भाइ हेलो। त्यसपछि आशिष बिनाडी सरले फेरि Rekha Rawat best of luck भन्नुभएको छ। दिनेश विष्टजी हेर्दै हुनुहुन्छ। बिन्दास बमजीले मलाई पर्छ कि क्या हो, हात चिलाइरहेको छ गुरु मेरो भन्नुभएको छ, सबैलाई परोस्।
पर्छ, सबैलाई पर्छ आज।
अनि जीवन चन्दले हामीलाई त थाहा भएन यस्तो अफर छ भनेर भन्नुभएको छ। जीवन सर अब अर्को पटक सहभागी हुनुहोस् है, यसपटक यो थाहा पाउनुभयो। आलोक सरले पुस्तक पढ्ने बानी बसाल्न तपाईँको कार्य सहयोग हुनेछ, धन्यवाद आलोक सर। भोलि आउँछु बुढपल्ली किन्न भन्नुभएको छ, धन्यवाद प्रकाश भट्ट सर। अनि त्यसपछि लक्ष्मी सिंह म्याम पनि हेर्दै हुनुहुन्छ, धन्यवाद। लु गजब बड्डा भन्नुभएको छ कृष्ण बोरा यात्रीले, धन्यवाद। कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ हर्क सरले, धन्यवाद।
ए
समर्पणजी कोसिस वाउ भन्नुभएको छ, धन्यवाद छ रेखा मिस। अनि ग्रेट इनिभेटन्स भन्नुभएको छ सुरज शर्मा सरले, धन्यवाद छ, उहाँ पनि सहभागी हुनुहुन्छ, एकदमै राम्रो मन पर्यो कार्यक्रम भन्नुभएको छ, धन्यवाद छ भट्ट भाइ। राशिफल पनि हेरियो भन्नुभएको छ बिन्दास सरले, धन्यवाद। सुरेन्द्र मल्लले मेरो नाम आयो कि नाइ भन्नुभएको छ। सुरेन्द्र मल्ल सरको नाम, सुरेन्द्र मल्ल सरकै नाम भन्ने त आएन, सुरेन्द्र मल्ल भन्ने छैन, सुरेन्द्र अरू छन्।
सुरेन्द्र मल्लजीको आएन क्या हो?
तपाईँको छुटेको भए अर्कोचोटि गरौँला सर, मलाई स्क्रिनसट पठाउनु होला है। मेरो नाम आयो कि नाइ सर भन्नुभएको छ। पर्मिला थापाको म्यामको आयो, पर्मिला म्यामको आयो, एकदम आयो, हामीलाई याद छ। मानबहादुर मल्लले आयो भन्नुभएको छ, मानस्वी मल्ल छोरीको आएको छ। भेरी गुड सी सुभाष सर भन्नुभएको छ सुरज शर्मा सरले।
ए ल, धन्यवाद सुरजजी।
अनि गोसी देब्बोको पढिजाऊ अर्का दिन यतिको पालो यो कार्यक्रम गर्ने समर्पणको सल्लाहकारलाई धन्यवाद। आहा भौतैनीको भन्नुभएको छ। अरू खोलम के भन्नुभएको छ, अब खोलौँ के भन्नुभएको छ सुमिता दिदीले।
ए अनि उहाँलाई धेरै
Harka Bora sir thank you, प्रत्येक दिन हो कि कहिले हो भन्नुभएको छ जीवन सर। अब अलिअलि मिलाएर हाल्छौँ।
मनस्वी, ठिक छ सर। ल दाइ अब यति पढ्छु म, बिस्तारै पढ्छु। अब खोलौँ भन्नुभएको छ, अब एकदमै एक्साइटेड भइसकेका छौँ हो
ल एकदमै एकदमै। अब उहाँको हो, अब उहाँहरूको पनि त्यो दिनभरिको होइन एउटा उत्सुकता, कसलाई पर्ला के पर्ला।
पर्ला। अब हाम्रो कार्यक्रम पनि फेरि औपचारिक नभएकोले अलिकति हामी चाहिँ आक्रामक तरिकाले लागेका छौँ, हाँसो ठट्टा हो, त्यसैले हामी फर्मल कार्यक्रम केही होइन।
होइन होइन नै, हाँसो ठट्टा अलिकति एकदमै एकदमै छैन छैन छैन, दाइ भाइको गफगाफ एकदमै हो।
बिहानभरिको हाम्रो तनावलाई पनि छौँ, बाई बाई छौँ। ल दाइ अब सुरु गरौँ।
ल एकदमै ल, जय होस् सबैको, जय होस् जय होस्, सबैलाई परोस्।
जय होस्। ल सबैलाई परोस्, मैले ढोकिहालेँ।
ल
ल एक्लै एकछिन हल्लाइहालौँ बेसकन।
ल एकदमै निष्पक्षका साथ केही पनि कुनै पूर्वाग्रह नराखिकन।
ल सेयर गर्दै गरौँ। के हो यो बुक हो भन्नुभएको छ
ल अब कसको भाग्य छ एकदमै ल
सबैको परोस्।
सबैको परोस्, हामी त सबै त्यही कामना गर्छौँ, सबैको घर घरमा एउटा यसरी नै पुस्तकालय स्थापित होस्।
गडसरी माइला काका पनि हेर्दै हुनुहुन्छ, काकालाई नमस्कार मेरो तर्फबाट भतिजाको
ल मेरो तर्फबाट पनि हाम्रो गडश्री दाईलाई धेरै धेरै सम्झना।
गणेश साई उहाँले पनि हेर्दै।
ल सुरु गरिहालौँ है त।
ल दाइले हेर्न मिल्दैन, छेउबाट एउटा गरेर एकछिन म हल्लाएर दाइ रोक्नु, मैले एकछिन पनि हल्लाउन यसो
ल नै नै एकदमै एकदमै हुन्छ, एकदमै निष्पक्ष छ।
निष्पक्ष होस् भनेर।
विराट बाबु पनि हेर्दैछ आज।
विराट बाबुले पनि हेर्छु लाग्छ, ल विराटलाई पनि सम्झना छ।
हो
ल है हेर्दै हुनुहुन्छ नि, हामीले केही गरेका छैनौँ, 74 जनाको नाम छ।
छैन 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 एकदमै
आज यो हाम्रो बिनु म्याडमले पनि अलिकति यो टुक्रा सानो बनाउँदाखेरि चाहिँ धेरै चाहिँ सजिलो हुन्छ अनि धेरैको उ पर्छ भनेर हामीले आज यो गोलालाई सानो पनि बनाएको छौँ दाइ।
हो नै, ठिक छ, ठिक भएको छ। हो हो ल अब एकदमै ल केही पनि कुनै देखिरहेको छैनौँ हामी यहाँ, कसैलाई पनि म त्यहाँ हेर्दा पनि हेर्दैन होइन त्यस्तो।
ल दाइ अब हजुरको पालो, एकछिन फेरि हल्लाएर पहिलो लक्की आज ल है चौथो सहभागी मध्येको पहिलो दाइले पनि सलाम पनि गर्नुभएको छ।
ल ल एकदमै ल ल ल ल ल ल
हामी हेर्दैनौँ दाइ, हामी हेर्दैनौँ उता दर्शकतिर।
ल अब चाहिँ हेरौँ है त, हामी हेर्दैनौँ। ए ल ल ल एकदमै एकदमै हामी हेरेका छैनौँ, हेरेका छैनौँ।
सुभाष यसलाई अलिक क्लोज खिचिदिनु होला सुभाष भाइ क्यामेरामा पनि।
रमेश चन्द्र भण्डारी धनगढी।
रमेश
भण्डारी धनगढी।
रमेश चन्द्र भण्डारी भनेको लास्टमा गर्नुभएको वाला।
लास्ट लास्ट अन्तिम त्यो एसओएस बालग्रामवाला।
ओहो ल बधाई छ हाम्रो एसओएस बालग्रामवाला हुन् वा।
ल ल ल
ल बधाई छ पहिलो सहभागी। ल म पनि आउँछु हल्लाउन भन्नुभएको छ, आउनु सर आउनु। अर्को सर अस्ति हजुरले हल्लाउनु भयो हो।
ल एकदमै
शेरबहादुर विष्ट वकिल साहब पनि हेर्दै हुनुहुन्छ।
ल यो मैले यता राखिसकेँ, एउटा आयो।
ल एउटा आयो दाइ, नै दाइ खोलेर राखौँ चिट्टालाई, त्यो गोलालाई।
ए ल यसलाई हामी रमेश चन्द्र भण्डारी यहीँ छ है त, एकदमै।
ल यहीँ छ है,
अब त फेरि ढक्कन।
ल फेरि ढक्कन लाउँछु।
फेरि ढक्कनलाई फेरि हल्लाउनु पर्छ दाइ।
ए ल एकदमै ल कुनै पनि पक्षपातपूर्ण केही पनि छैन।
चना चटपटे चिट्टा पर्ने आशाले चटपटे भन्नुभएको छ।
ल
ए मलाई कविता जस्तो बनाउनु पऱ्यो। चना चटपटे चिट्टा पर्ने आशाले कति चटपटे राई मिलाउनु भएको छ, गजब आशिष सर।
ए ल ल है त, फेरि अब दोस्रो पनि हामी सुरु गरौँ त।
प्लिज
ल एकदमै केही पनि छैन। ल ल एकदमै क्लोज, यहाँ खिच्ने पनि सुभाष, खोल्ने पनि सुभाष भयो हुनाले आज चाहिँ ल हेरौँ त।
सुभाष क्लोज खिचौँ, क्लोज खिचौँ। बिनु म्याडमलाई हेर्दै हुनुहुन्छ।
जनकराज जोशी मसुरिया।
जनकराज जोशी मसुरिया। ल ल ए ल जनकराज जोशी मसुरिया।
हो जनकराज जोशी सर मोसरी हिजै राख्नु भएको थियो। ल दोस्रो सहभागी ल ल भन्नुभएको छ। जनक सर तपाईँले जित्नुभयो है, ल बधाई छ, गजब तरिका भन्नुभएको छ हाम्रो लक्ष्मीराम दाईले, आदरणीय दाईलाई पनि सम्मान छ, शुभकामना पनि छ।
ल यो पनि मैले जनकराज जोशी मसुरिया
दाईले हेरिदिनु भएकोमा हामीलाई चाहिँ कसरी अगाडि बढाउनु मिल्छ दाईले चाहिँ सल्लाह सुझाव दिनु होला। दुईजना 8 जना बाँकी हुनुहुन्छ।
दुईटा हामीले सुरु गरिसक्यौँ। ल 8 जना। ल अब एकदमै अझै घोटौँ, अझै घोटौँ होइन।
एकछिन फेरि विराट कस्तो लाग्यो? ल
ल ल फेरि अर्को हेरौँ।
कसको भाग्य खुल्छ?
ल को पर्नु भएको छ है त।
तेस्रो नम्बरमा आए
ल तेस्रो नम्बरमा एकदमै एकदमै ओहो हो ल
दिनेश धामी धनगढी।
दिनेश धामी धनगढी।
दिनेश धामे बाबु।
ल
हो ल धनगढी लिटिल फ्लावर को विद्यार्थी हुनुहुन्छ दिनेश बाबु। ल बधाई छ दिनेशलाई।
दिनेश धामी धनगढी।
धामी धनगढी तेस्रो सहभागी।
ल 3 जना हामीले खोलिसकेका छौँ।
भूपी सर तपाईँको विद्यार्थीको आयो, मलाई पनि पर्छ कि भन्नुभएको छ, अर्कोचोटि बुहारीलाई पर्छ, आगामी दिनमा पनि सहभागी हुन्छु भन्नुभएको छ। धन्यवाद छ लोकेश सर। दाइ एकछिन फेरि मेरो आउँदैन कि क्या भन्नुभएको छ, पक्नु पक्नु धेरै छ, पर्ने निश्चित हो, म अहिले नै आऊ आऊ जस्तो भइसक्यो भन्नुभएको छ।
ल फेरि हामी ठिक छ विराट बाबु।
शेरबहादुर सर कमेन्ट गरेको छ, गजब सर, अर्कोचोटि पूर्व जानकारी गराएर आउनु होला, हामी नै सहभागी हुन्छ भन्नुभएको छ। दाइ तेस्रो भइसक्यो होइन?
ल तेस्रो भइसक्यो।
अहिलेसम्म कसले कसले जित्नुभयो?
पहिलो हाम्रो रमेश चन्द्र भण्डारी धनगढीबाट, उहाँले आज अन्तिममा नाम टिपाउनु भएको थियो।
नाम टिपाउनु भएको थियो
त्यसै गरेर दोस्रोमा हुनुहुन्छ जनकराज जोशी मसुरिया, तेस्रो नम्बरमा हुनुहुन्थ्यो दिनेश धामी धनगढी।
मसुरिया धनगढी
3 जना पाठकहरू भनौँ सहभागीहरूले जितिसक्नु भएको छ।
सहभागीहरू जितिसक्नुभयो।
अब चौथो नम्बरमा को हुनुहुन्छ हेरौँ है त।
अब चौथोमा
अब कसको भाग्य चिट्टा आज छ, सुरु गरौँ। ल ल विराट बाबु है केही छैन नि। ल कसको पर्यो कसको पर्यो हेरौँ है त।
ल ठ्याक्कै।
चौथो को पर्नुभयो?
यज्ञराज भट्ट बैतडी।
ल बैतडी, सबै जिल्लाको सहभागिता भइरहेछ यहाँ।
ओहो ल सबै जिल्लाको यज्ञराज भट्ट बैतडी चौथो जना सहभागी, अझ 6 जना बाँकी हुनुहुन्छ है।
यज्ञराज भट्ट बैतडीबाट।
चौथो जना बधाई छ यज्ञराज सर बैतडी।
ल यज्ञराज भट्ट बैतडीजीलाई धेरै धेरै बधाई। ल चौथोमा
चौथोमा उषा भन्नुभएको थियो, उषा दिदीले सुभाष बाबुले धाँधली गरे जस्तो छ भन्नुभएको छ।
छैन छैन, केही पनि छैन।
सरस्वती भट्ट दाल छैन।
ए ल भाउजू केही पनि छैन, बधाई। त्यस्तो के अरे धाँधली एकदमै निष्पक्ष भएर हामी प्रयास गरिरहेछौँ।
चौथोमा उषा दिदी, उषा दिदी चौथो आइसक्यो, पाँचौँमा हजुरको पर्छ कि हेरौँ है त।
ल हेरौँ त पाँचौँमा हल्लाइसक्यो।
ल एकछिन फेरि हल्लाउँ
ल एकदमै भाइले पनि हल्लाउँ।
ल है एकछिन। कठै आहा भन्नुभएको छ, के रहेछ विस्तृत रूपमा जानकारी पाए राम्रो हुन्थ्यो भन्नुभएको छ। ल सर जानकारी मिलेन अनुमान भन्नुभएको छ, दिदी मिल्छ अब। ल दाइ
ल अब पाँचौँ विजेता को हुनुहुन्छ?
फेरि हल्लाउनु भयो दाइले,
हो ल
मिलेन अनुमान के रहेछ विस्तृत रूपमा हेर्छु भन्नुभएको छ।
ल पाँचौँमा हेर्नुहोस् त के छ नाम।
हरिप्रिया जोशी अत्तरिया।
ल हरिप्रिया जोशी भयो, एकदम हाइवेतिर गइरहेछ है, माथि बढिरहेछ अब।
ओ हरिप्रिया ल महिला सहभागिता पनि भयो दाइ, भयो। हाइवेतिर गयो अब।
हो ल बधाई छ हरिप्रिया जोशी अत्तरियाबाट।
ल बधाई छ हरिप्रिया म्याम, हजुरलाई सम्पर्कमा आउनु होला, तपाईँलाई बधाई छ। अब मेरो पक्का भन्नुभएको छ। पाँचौँ
पाँचौँ, अब पाँचजना 50 हामी टिफिनमा पुग्यो हाफ टाइम।
हाफ टाइममा पुग्यौँ, अब फेरि 5 जना। हल्का सर ए भन्नुभएको छ, हर्क सर हिरी भन्नुभएको छ। म्याम अझै 5 जनाको बाँकी छ, रोक्नु न। हर्क सरलाई अहिले नजिस्काउनु, हर्क सरको म्याम हेर्दै हुनुहुन्छ, मलाई जिस्काउँदै हुनुहुन्छ।
ए ए ल अब छैटौँमा, अब अत्तरियाबाट कहाँ पुग्छ हेरौँ है त।
ल अत्तरियातिर उमेर सोझियो भन्नुभएको छ, जोशी चाहिँ मिलेन भन्नुभएको छ।
ए हरिप्रिया मात्रै भयो होला। ल ल अब हेरौँ है त।
म्याडम के छ सम्भावना?
ल ओहो ल
दिनेश विष्ट धनगढी।
दिनेश विष्ट धनगढी पत्रकार, हाम्रो सुपर मिडिया सगरमाथा टेलिभिजनका दिनेशजीले जित्नुभएछ, ल बधाई छ।
दिनेश विष्ट धनगढी पत्रकार। ए ल ल ल बधाई छ दिनेशजीलाई पनि। अत्तरियाबाट सिधै जम्प धनगढी पुगेको छ।
धनगढी फेरि, ओहो ल बधाई छ दिनेशजी।
धनगढी फेरि हाली मुहाली धनगढीकै छ जस्तो लाग्यो। ल ल फेरि एकचोटि हल्लाउँ दिलीजी।
दाइ कति भयो दाइ?
6वटा,
4 जना अझै छन् कि 7 भइसके?
आजै 4जना, 3 3 6जना भए, 6जना।
6 जना। विराट कस्तो लाग्यो? अत्तरियाबाट डोटी अब भन्नुभएको छ। ल एउटा विष्टलाई पनि सक्यो परिसक्यो भन्नुभएको छ।
ल अब कहाँ जान्छ है त?
ए अँ दिनेश विष्टलाई पढेर शेरबहादुर विष्ट हाम्रो
दिनेश विष्ट। ए ल अब चाहिँ हामी सातौँ होइन छैटौँ।
अत्तरियाबाट। पहाडतिरको त नआउने भयो भन्नुभएको छ केशव सर।
ल अब पहाड जाला जस्तो छ हेरौँ।
दिदीले 200 गयो भन्नुभएको छ, दिदी जाँदैन।
सातौँ हो दाइ।
सातौँ होइन? ए ल ल हेर्नुहोस् त।
सातौँमा
भानसिंह धामी।
ओहो एक्सिसतिर, एक्सिसतिर गयो जस्तो लाग्यो।
ओहो एक्सिस विद्याश्रममा एक्सिसमा गयो है अब।
एक्सिस। ल बधाई छ, बधाई छ धामीजीलाई। ल हाम्रो गोसीलाई धेरै धेरै बधाई। भानसिंह धामी धनगढी।
ल पुस्तक नपरे पनि रमाइलो चाहिँ भयो है भन्नुभएको छ दिदी, एकदम धन्यवाद छ। मिसिङ you Subhash sir भन्नुभएको छ गोविन्द अवस्थी सरले।
ए ल हामी पनि एकदम मिस गरिरहेको छौँ गोविन्दजी।
ल दाइ भानसिंह धामीसँग पुग्यो।
भानसिंह धामी धनगढी एकदमै भानसिंह धामी पुग्यो।
अब गोला
8वटा, 2 3 5 6 7वटा, 7वटा।
गोला। ल दिदीले यति मन गरेर हेर्दै हुन्छ, धन्यवाद। अब
अब 3जना हाम्रो बाँकी हुनुहुन्छ के अरे सहभागीहरू।
दाइ अहिले खोलौँ कि एकछिन वेट गरौँ?
एकछिन एकछिन वेट गरौँ न।
ल केही भन्नु छ भने कमेन्ट गर्दै गर्नुहोस् है, हामी हेर्दैछौँ।
हो हामी कमेन्ट पढेर एकछिन रमाइलो गरौँ।
खतरा रमाइलो भएको छ भन्नुभएको छ दिदी, धन्यवाद। नजिकै पुगिसक्यो भन्नुभएको छ। अनि अब एभियानतिर भन्नुभएको छ रेखा म्यामले।
एक्सिसबाट जाला जस्तो छ।
हो अनिस बाबुले पर्ला कि नपर्ला भन्नुभएको छ, झापाबाट हुनुहुन्छ। भतिजलाई पर्छ कि? 3जना बैतडीलाई परिसक्यो भन्नुभएको छ। ओहो बैतडीको छ यो पाला। अब चाहिँ धेरै छ। उषा दिदीले पनि भन्नुभएको छ यहाँ धेरै छ। सुभाष सरले, सुरज सरले अब मेरो पालो आउँछ कि भन्नुभएको छ। ल दाइ कतिजना हेर्दै हुन्छ?
सुरु गरिहालौँ है त। ल अब 7वटा गयो हाम्रो होइन, 3जना बाँकी अब।
3जनाको।
ल अब चाहिँ एक्सिसबाट कता जान्छ हेरौँ है त।
एक्सिसबाट कता जान्छ है त?
ऐश्वर्या जान्छ कि खै? ल मैले गोला तानिसकेँ।
ताने 8औं नम्बरमा
अब उता विराट 8औं नम्बर विराट बाबुले हेर्दैछ ऊ। गुड।
रेखा राज।
ओ रेखा राउत मिस ऐश्वर्यामा ठ्याक्कै गयो ए बिहानमा।
रेखा राउत। ल ऐश्वर्या ठ्याक्कै। ल ओ गुड। ओ
क्या बात कर रहे, भर्खरै एक्सिस अहिले ऐश्वर्यामा।
खै पक्षपात गरे होइन हामीले त्यो होइन, केही पनि भने होइन है, संजोग परिरहेछ आज।
केही भनेको थिएनौँ हामीले त, केही उयो थिएन। अब यति हल्लाएका हौँ।
हो रेखा राउत ल धनगढी।
रेखा मिसलाई बधाई छ हजुरलाई, रमाइलो भइरहेछ भन्नुभएको छ, धन्यवाद।
एकदमै आज ठ्याक्कै हाम्रो भने त्यस्तो केही मिलिरहेछ आज होइन।
के गेस मिल्दैछ, कसो होला भन्न आज भन्नुभएको छ। रमेश सर तपाईँको त परिसकेको छ सुरुमै। अनि मिसु बोथ भन्नुभएको छ स्मारिका बस्तीले। अनि परेको छ एभियानतिर गइसक्यो, जितिसक्नुभयो हजुरले, धन्यवाद छ, ल बधाई छ।
जितिसक्नुभयो। ल अब दुईटा सहभागी।
अब दुईवटा छ दाइ।
ल
अब यो धाँधली भयो है भन्नुभएको छ दिदी, केही छैन है, हामीले यो डब्बाको बिर्को शिवनगरतिर आओस् भन्नुभएको छ। लक्की मी भन्नुभएको छ, हजुर लक्की नै हो, मेहनती मान्छे। हाम्रो समर्पणको सबै अभियानलाई चाहिँ सहयोग गर्नुभएको छ।
ल अब चाहिँ
अब एएमसीतिर भन्नुभएको छ, एभियानबाट, तर हामीले भनेको छैन है, मेरो बबाल होला।
एएमसीतिर। ल ए छैन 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 छैन, यो त अब कसको ग्रह दशाले कता डोर्याइरहेछ होइन।
सिसियातिर नपुग्ने भयो भन्नुभएको छ, सिसियातिर शेरबहादुर विष्ट सर हाम्रो वकिल साहब हुनुहुन्छ, हजुर चिन्नुहुन्छ नि?
ए ए ए चिन्छु चिन्छु, जोडिएको छु नि।
चिन्छु सिसिया हजुर। आज जेसिसतिर ल्याउनु भन्नुभएको छ, अब छत्राले जेसिसतिर ल्याउनु भन्नुभएको छ।
ल अब चाहिँ कता गयो है त? ल आइसकेको छ, अब कतातिर बाटो मोडिन्छ यसको?
अब नवौँ नम्बर हो दाइ, यो नवौँ
9 नम्बर। ल ल विराट बाबु हेर है कता गयो।
हेमराज पाठक डोटी।
डोटी गइसक्नु यहाँबाट दाइ।
डोटी। ल ल हेमराज पाठकलाई बधाई, डोटी पुगिसक्यो।
ओहो ल बधाई छ हेमराजलाई, धेरै धेरै बधाई छ हेमराज पाठक डोटी पुग्नुभयो।
फास्ट्यागबाट गयो होला नि त यो ऐश्वर्यबाट सिधै स्याउले भएर गयो जस्तो छ, खुटिया सडकबाट, त्यही भएर हो कि खासमा डोटीतिर गएको।
फास्ट्यागबाट सिधै यो खुटिया सडकको फास्ट्याग हुँदै 11 जनाले पाउने हो कि होइन? 10 जनाले, 10 जनाले चाहिँ गोलाप्रथाबाट पाउँछ, एकजनालाई चाहिँ हामी हाम्रो तर्फबाट दिन्छौँ, हाम्रो व्यवस्थापनको तर्फबाट।
10 जना। ए व्यवस्थाबाट हाम्रो।
योले 10 जनाले नै पाउँछ, हामी आफू 3टा किताब यतैबाट मिलाउँछौँ दाइ, त्यो हामीले दिन्छौँ।
ए ए गुड गुड, धेरै राम्रो।
अनि पहाड गइसक्यो भन्नुभएको छ रेखा मिसले।
आउँछ।
दाइ अब अन्तिम छ, अन्तिममा के गर्ने त दाइ?
अन्तिम के गरौँ?
गोला त तान्नै पर्ला।
तान्नै पऱ्यो, तान्नु पऱ्यो। अब खाना नखाई नखाई होइन आँखा थाकिसकेका होलान् हो।
अनि खाना नखाई जम्मै मान्छे यति हेर्दै हुनुहुन्छ यहाँहरू, प्रतीक्षामा छौँ भन्नुभएको छ।
अब उहाँहरूको धैर्यतालाई हामी धेरै।
ल एकछिन कमेन्ट गर्नु त सबै फटाफट, कसको पर्ला? ल
ल
एक त मलाई गुरु भन्नुभएको छ मानबहादुर मल्ल राजाले, हाम्रो सैनिक आवासीयमा पढाउनुहुन्छ, अनि उहाँको छोरीको नाममा छ।
ए ल ल ल अब एउटा चाहिँ हामी
अब यो यात्रा धनगढी अब चाहिँ सरलको आउँछ भन्नुभएको छ, नपर्ने भयो भन्नुभएको छ सुनिल भण्डारीले, वेटिङमा भन्नुभएको छ। त्यो एकजना मै हुँ भन्नुभएको छ बिन्दास राजाले, एभियान भन्नुभएको छ फेरि। अनि ल कमेन्ट गरौँ फटाफट, पढ्छु म। अबको यात्रा डन्डरातिर भन्नुभएको छ सुरेन्द्र विष्ट सरले। अन्तिममा दाइ
कता लैजाउँ त अब? ल अब अन्तिम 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 त्यही त, त्यही छैन, केही पनि छैन हाम्रो तर्फबाट, एकदमै निष्पक्ष हामीले बनाउने प्रयास गरिरहेका छौँ।
ल फेरि लग्यो भने धाँधली गऱ्यो भन्ने हुन्। ल एकछिन
ल अब चाहिँ अन्तिममा
एभियानमा आउँछ कि भन्नुभएको छ।
ल सबैजनाले एकछिन प्रार्थना गरौँ आफूलाई परोस् भनेर।
ल ल जसलाई पढे पनि धन्यवाद दाइ।
ल हाम्रो पनि जसलाई परोस्
अन्तिममा
अन्तिममा। ल ल है त विराट बाबु, ल अन्तिम अन्तिमतिर अन्तिमतिर अन्तिमतिर।
म त बासी भात खान गएँ भन्नुभएको छ, छिटो सकाउँ सर भन्नुभएको छ कमल थापा सरले।
ल ल अब चाहिँ हेरौँ त कता गयो जस्तो छ यो।
नवराज भट्ट डोटी।
फेरि डोटी गयो, डोटीबाट हो।
नवराज भट्ट डोटी, अब यो चिटिङ गरे जसै हुन्छ भन्छन् मान्छे, फेरि ऐश्वर्यामै क्याम्पसमा पढ्ने भाइ हो भर्खरै अब आयो।
ए ल एकदमै
ल नवराजलाई पनि हार्दिक बधाई छ, नवराज भट्ट भाइ हुन् हजुर।
नवराज भट्ट डोटी
ऐश्वर्या र एभियानले यो बेला ह्याट्रिक हानिहाल्यो।
नेपाली ह्याट्रिक हानि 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 हानिहाल्यो त।
ल 11 जना नपर्ने भए 10 भित्र परिएन भन्नुभएको छ।
टप 10
ल धेरै धेरै बधाई छ सबैजनालाई। त एकछिन विजेता सबैको नाम भनिदिनु त दाइ लास्टबाट।
10 जना। ल म फेरि भन्छु, अन्तिममा हाम्रो 10औं नम्बरमा हुनुहुन्थ्यो नवराज भट्ट डोटीबाट, नवराज भट्ट डोटी।
हजुर
त्यसपछि 9औं नम्बरमा हुनुहुन्थ्यो हाम्रो हेमराज पाठक, उहाँ पनि डोटीकै हुनुहुन्छ।
डोटीकै हुनुहुन्छ,
अनि अर्को हुनुहुन्छ रेखा राउत धनगढी, 8औं नम्बर ऐश्वर्य विद्यानिकेतनमा शिक्षण गर्नुहुन्छ।
एभियान स्कुलमा पढाउनुहुन्छ।
त्यसपछि हाम्रो भानसिंह धामीजी हुनुहुन्थ्यो एक्सिस विद्याश्रमबाट, धनगढीबाट भानसिंह धामीजी।
ल सबैलाई बधाई लेखिदिनु होला, यहाँहरूलाई हार्दिक धन्यवाद छ।
त्योभन्दा अगाडि हुनुहुन्थ्यो हाम्रो दिनेश विष्ट, धनगढी नै हुनुहुन्थ्यो।
धनगढी
त्योभन्दा अगाडि हुनुहुन्थ्यो हरिप्रिया जोशी अत्तरिया, उहाँलाई पनि हामी धेरै धेरै हार्दिक बधाई दिन चाहन्छौँ। यसै गरेर हुनुहुन्थ्यो यज्ञराज भट्ट, चौथो नम्बरमा बैतडीबाट हुनुहुन्थ्यो यज्ञराज भट्ट। सोभन्दा अगाडि हुनुहुन्थ्यो दिनेश धामी, धनगढीबाटै हुनुहुन्थ्यो। र दोस्रो नम्बरमा पर्नुभएको थियो आज विजेता जनकराज जोशी मसुरिया।
मसुरियाबाट
र पहिलो नम्बरमा आज यो के अरे रमेश चन्द्र भण्डारी धनगढीबाट हुनुहुन्छ।
रमेश अन्तिममा सहभागी हुनुभयो, पहिलो नम्बरमा विजेता बन्नुभयो,
अन्तिममा सहभागी पहिलो नम्बरमा विजेता हुनुभयो। अब त्यो कस्तो संजोग, अस्ति पनि त्यस्तै त्यस्तै भन्नुभयो होइन।
त्यस्तै भयो। ल सबैजनालाई धेरै धेरै बधाई छ।
धेरै धेरै विजेता साथीहरूलाई
सबैजनाले हरिप्रिया जोशी भट्ट भन्नुभएको छ, सबैलाई बधाई छ। दाइ कस्तो लाग्यो?
एकदमै यो त कस्तो उत्साहजनक पनि सहभागी हुँ लाग्यो कि।
हजुर
अब यहाँ बस्दाखेरि म धेरै सहभागी भइदिए हुन्थ्यो, आफू किन आज यहाँ यो आएँ भन्ने भइरहेछ मलाई।
हजुर
र सबैलाई यो यसमा अभियानमा जोडिन आह्वान गर्न चाहन्छु।
हजुर
एकदमै रमाइलो पनि भयो, रमाइलो सँगसँगै यो पठन संस्कृतिको विकासको लागि जुन यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ, यसको त अब जति प्रशंसा गरे पनि कम नै हुन्छ।
हजुर
घर घरमा पुस्तक पुर्याउने जुन तपाईँको अभियान छ, यसमा सबै आज हेर्नुहोस् त यो 75-74 जना सहभागी हुनुभएको छ।
हजुर, धेरैजना त्यसमा अरू दर्शकहरू पनि हुनुहुन्छ,
विजेत हो दर्शकहरू हुनुहुन्छ, भोलि उहाँहरू पनि जोडिनुहुन्छ। जस्तै तपाईँको सुरुवातदेखि नै म यो अभियानलाई हेरिरहेको छु।
जोडिनुहुन्छ। हजुर
सुरुमा एउटा घनत्व कम थियो होइन, यसको एउटा अहिले अब घनत्व बढिरहेछ बिस्तारै।
हजुर दाइ,
यो चौथो अभियान होइन, आज चौथो अभियानमा 74 जना हुनुहुन्छ भने अब पाँचौँ अभियानमा त सेन्चुरी हान्छ, एकदमै सेन्चुरी हान्छ।
हजुर आज चौथो धेरैभन्दा धेरै र एकदम दाइ त्यो छ र दाइ अर्कोचोटि अब यो किताब एकैचोटि हामी दाइलाई हस्तान्तरण गरेर अब यो हामी गर्नेछौँ र अर्को पटक हामी चाहिँ अलिकति बढी अलि सहभागी सङ्ख्या पनि बढाउने र हामी किताब पनि बढी दिन्छौँ।
हजुर हो एकदमै हो,
अहिले 10 जनालाई दिएका छौँ, सकिन्छ भने 15 जनालाई मेरो अभियानलाई पाठक सङ्ख्या बढाउने हो।
पाठक सङ्ख्या बढ्छ एकदमै हो, पाठक सङ्ख्या हो होइन, उहाँको उद्देश्य भनेकै पाठक सङ्ख्या बढाउने हो कि होइन।
म सकिन्छ भने 20 जनालाई बढाउन चाहन्छु र बढाउने हो। यहाँले चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु पर्यो, अब एउटा यस अभियानमा जोडिदिनु पर्यो भन्ने हो।
हो एकदमै एकदमै हो हो। बरु केही सुझाव सल्लाह छन्, यसलाई अझ कसरी परिष्कृत बनाउन सकिन्छ होइन, त्यस्तो छ भने पनि हाम्रो आदरणीय के अरे दर्शक महानुभावलाई हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ यो अभियानलाई।
हजुर हजुर, यहाँले कमेन्ट गर्नु होला, किनकि यहाँसम्म यो कमेन्ट सेक्सनमा चाहिँ हामीले कमेन्टलाई भोलि मैले एक एक गरेर हेर्नेछु।
हो हो हो
हाम्रो क्यामेरामा लाइभ पनि के अरे रेकर्ड पनि भइरहेको छ, यसलाई हामीले युट्युबमा पनि राख्नेछौँ।
एकदमै हो
यो पनि यहाँलाई जानकारी गराएँ।
हो
र अब ढिला नगरी हामी दाईलाई यो किताब हस्तान्तरण गर्छौँ पाठकका लागि भनेर यो माथि राखिदिनु होला दाई, यो किताब पनि हो।
हो हजुर। ए यो पनि हो होइन,
र अब सबै किताब सँगै दाई एकै ठाउँमा मिलाएर
ए हजुर।
अब यो किताबहरू सबै अब यो उठाउनै नसकिने किताब छ दाइ।
ए होइन, धेरै धेरै महत्त्वपूर्ण किताबहरू छन्। मैले यो नामहरू केही मैले आफैले पनि पढिसकेका पुस्तकहरू यहाँ भेटेँ, त्यस कारण म पनि पाठकहरूलाई पढ्न आह्वान गर्न चाहन्छु, किनभने धेरै रमाइला पुस्तकहरू पनि छन्, धेरै ज्ञानवर्धक छन्।
हजुर, र यसमा हजुर ल दाइ मैले यो हजुरलाई हस्तान्तरण गरेँ। अब हाम्रो होइन सुभाष बाबु एउटा फोटो पनि खिचिदिनु होला।
ए ल ल
अर्को कुरा अघि हामीले व्यवस्थापनको तर्फबाट पनि कुरा गरेका थियौँ, यो पनि खुलम खुल्ला गरिहालौँ। र आजको हाम्रो म लेखिहालौँ, दाइले घोषणा गर्नुहुन्छ।
हजुर
हामीलाई सधैँ सहयोग गर्ने यो अभियानमा जहिले पनि जोडिनु भएको छ, सहभागीहरूबाटै गर्छु आज म।
हजुर।
हामीसँग नियमित जोडिने, तर उहाँको चाहिँ गोला प्रथामा नाम आएन।
ए
उहाँलाई चाहिँ आज हामी हाम्रो तर्फबाट 3वटा किताब दिनेछौँ, हाम्रो रुचिको राम्रो किताब उहाँलाई।
ए
ल यो नाम चाहिँ दाइले मैले यो हाम्रो तर्फबाट यसमा यो गोला प्रथाभन्दा फरक हो।
ए
यो हामीलाई माया गर्ने, हामीलाई हौसला दिने, हाम्रो अभियानलाई सहयोग गर्ने एकजना पाठक आज सहभागीबाटै म दिँदैछु।
ए अह ए ल, उहाँ हुनुहुन्छ कलुवापुर कञ्चनपुरदेखि भण्डारी त भण्डारी पर्नुभयो, रोहित भण्डारी।
कसले हेर्दै हुनुहुन्छ हेर्दै गर्नुहोस् एकजनाको चाहिँ।
एकदमै म पनि चिन्छु रोहितजीलाई, साहित्य प्रेमी व्यक्ति होइन, फेसबुकमा पनि धेरै कुराहरू कमेन्टहरू गर्ने साहित्यका पारखी पनि हुनुहुन्छ रोहित।
हजुर एकदमै दाइ गरिराख्ने। हजुर नाम देखाइदिनु त दाइ।
ए रोहित भण्डारी।
उहाँलाई चाहिँ हाम्रो तर्फबाट दिएको हो। उहाँ चाहिँ गोला प्रथामा सहभागी भए पनि नजिते पनि उहाँको चाहिँ हामीप्रति गरेको सदाशयता प्रमोसनका हिसाबले।
हजुर एकदमै पढ्नुपर्छ, पढ्नुपर्छ हो, पढ्नुपर्छ, किताब पढ्नुपर्छ भन्ने उहाँको जुन एउटा सकारात्मक सोच छ होइन, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
रोहित भण्डारीजी कलुवापुर कञ्चनपुरदेखि भाँडा पसल पनि छ उहाँ होइन, पसलमै बसेर धेरै किताब अध्ययन गर्नुहुन्छ, लेख्नुहुन्छ, साहित्यमा एकदमै रुचि राख्नुहुन्छ।
हजुर हजुर एकदम भाडा पसलमा बसेर धेरै कुरा लेख्नुहुन्छ। र अब यो 10 जनामा उहाँको नाम पनि आयो दाइ, 11 जना पर्नुभयो।
हो 11 जना पर्नुभयो त्यसमा उहाँ लगाएर। अबदेखि चाहिँ 10 जना हाम्रो गोला प्रथाद्वारा छनौट हुनुहुन्छ होइन,
हजुर हुन्छ, त्यसमध्येमा 15 भयो भने 16 जना एक हाम्रो यस्ता, 20 भयो भने एकजना यस्ता, त्यस्तो हामीलाई नियमित सहयोग गरिराख्ने हामीसँग जोडिने एकजनालाई कमसेकम 5 किताबको अभियान छ भने 5 दिन्छौँ, 3 छन् भने 3 दिन्छौँ।
एउटा एक्स्ट्रा, ए एक एक्स्ट्रा, ए ए अह 5 दिन्छौँ। ए धेरै धेरै राम्रो।
त्यो पनि एउटा सुरुवात
ल यो डिलीलाई धेरै धेरै धन्यवाद, किनभने एकजना एक्स्ट्रा चाहिँ नि 11 जना अहिलेलाई होइन, अर्कोचोटि एकजना थपिने भयो त्यो पुस्तकालयको तर्फबाट।
हजुर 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 एकजना तर्फबाट हामीले गर्छौँ।
हजुर ए
अब यो किताब यहाँभन्दा पनि उहाँलाई हामीले आफ्नो तर्फबाट कुनै राम्रो किताबहरू उपलब्ध गराउँछौँ, त्यो गर्छु दाइ।
एकदमै एकदमै नै धेरै राम्रो, धेरै राम्रो प्रयास हो यो, धेरै राम्रो सराहनीय कार्य।
हजुर अब यति भन्दै अब चाहिँ मलाई अत्यन्तै चाहिँ सहज तरिकाले मैले एकचोटि दाईलाई भनेको थिएँ, दाई यो अभियानमा आज चाहिँ थोरै समय दिनु होला भन्नुभएको थियो। योभन्दा अगाडि सुरुमा हाम्रो चाहिँ को आउनु भएको थियो भने सुरुमा चाहिँ हर्क सर आउनुभयो, हर्क बोरा छ, दोस्रोमा जनक रसिकजी आउनुभयो, तेस्रोमा चाहिँ पुष्पराज पाण्डे सर आउनुभयो, चौथोमा त हामीले दाईलाई पाएका छौँ।
अर्कोजी सुरुमा फर्स्ट एपिसोडमा जनक रसिकजी, तेस्रोमा हाम्रो पाण्डे सर हो। ल एकदमै धन्यवाद मलाई पनि
दाईलाई यो मायाको चिन्हको रूपमा यसमा धेरै केही छैन, तर मदन पुरस्कार पुस्तक चाहिँ दिँदैछु म दाईलाई सम्मानको लागि, सधैँ सम्झनाको लागि।
हो, एकदमै हो नै एकदमै।
यो दाई मैले दाईलाई चाहिँ हस्तान्तरण गरेँ।
ल धेरै धेरै धन्यवाद दिल्लीजी।
दाई जानुहुनेछ, विराट बाबु पनि यतै हुनुहुन्छ। अर्को पटक नयाँ आकर्षणका साथमा सुझाव पनि एकदमै पर्सनली हामीलाई दिनुहोला, यही पसलमा आएर पनि दिनुहोला।
एकदमै
धेरैले के भन्नुभएको छ भने दाइ हामी सहभागी कसरी हुने, प्रत्येक पटक नयाँ मान्छे जोडिँदै हुनुहुन्छ, तपाईँले सहभागी यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ, हामीलाई पनि जानकारी पनि गराउनु होला।
हो। ए ए हो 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 हो, होइन यो 74 जनाले फेरि डबल गर्नुहुन्छ होइन, यो पनि हाम्रो एउटा प्लस पोइन्ट हो नि त।
हामी त्यो तरिकाले पनि तपाईँसँग जानेछौँ र डबल गर्नुहुन्छ। एकदम दाइ।
अब हामी पनि आफ्नो तर्फबाट होइन त्यो नयाँ सहभागीहरूलाई हो।
अघि पनि भन्दा मैले धेरैले के भन्नुभयो भने मलाई अघि कमल दाईको एकदमै के अरे चाहिँ सम्मान बढेर आयो।
ए
भाइको कार्यक्रम प्रत्येक दिन हेरेको छु कमलराज जोशी, अनि तर म मेरो गोलाप्रथामा नाम आओस् नआओस् म आफै पनि तिम्रोबाट किन्ने गर्छु, तर तिम्रो अभियानलाई चाहिँ मैले सहयोग गर्छु भनेर उहाँले चाहिँ मजाले 200 रुपियाँ मेरो खल्तीमा हालिदिनु भयो।
हो हो ए
त्यहाँ साथीहरूले रमाइलो पनि गरे कि 200 रुपियाँ दिल्लीलाई चढाएको घुस दिएको भन्ने टाइपको कुरा गर्नुभयो।
हो हो ए होइन, धेरै मेरो पनि सम्मान छ कमल सरलाई।
त्यसैले कमल दाईलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अनि अरू धेरैले चाहिँ तपाईँको अभियान, हाम्रो दानबहादुर सुनार सर हुनुहुन्छ, यसपटक त सहभागी हुनु भएन तर उहाँले चाहिँ क्रिकेटको फ्यान हुनुहुन्छ।
ए हो, म उहाँलाई हेर्छु, क्रिकेटको पनि एकदमै उहाँले होइन फ्यान हुनुहुन्छ, हेरिराखेको हुन्छु म पनि उहाँको सबै पोस्टहरू।
अनि यस्ता धेरै अझ रोहितजी, उहाँ रोहित भण्डारीज्यूलाई आज हामी पुरस्कृत गऱ्यौँ हाम्रो तर्फबाट, उहाँ पनि एकदमै सक्रिय हुनुहुन्छ।
ए हजुर नै हेर्छु म सबैको पोस्टहरू, धेरै साथीहरू जोडिएको छु।
यस्ता धेरैजनाले हामीलाई सहयोग गर्दै आउनुभएको छ। हाम्रो अर्को एकजना आदित्य विक्रम छेत्रीजी हुनुहुन्छ, राज मिडिया हाउस, उहाँले पनि सहयोग गर्दै आउनुभएको छ।
ए हो, धेरै छन् एकदमै।
यस्ता धेरै नामहरू छन्। यहाँहरू सबैलाई हार्दिक सम्मानका साथमा अब हामी छुट्टिन्छौँ। दाइ अन्त्यमा केही भन्नुहुन्छ भने?
छुट्टी छौँ। ल एकदमै धन्यवाद यहाँ दिल्लीजीलाई विशेष धन्यवाद, मलाई यो बोलाएर यसमा एउटा सहजीकरण गर्ने मौका दिनुभयो। उहाँको यो अभियानले अझै सार्थकता पाओस्, हामी सबैले सहयोग गर्ने एउटा सधैँ मौका पाइरहौँ। उहाँले जुन यो घर घरमा हात हातमा पुस्तक, घर घरमा पुस्तकालय जुन अभियान छ त्यसमा हामी हाम्रो तर्फबाट सबैले सहयोग गरौँ, किनभने यो उहाँको मात्रै होइन, हाम्रो सबैको एउटा सरोकारको विषय हो। हाम्रा बालबच्चाको पनि एउटा भविष्यकोसँग जोडिया जुन पठन संस्कृतिको विकासको लागि हामीले गर्नुपर्ने भूमिका छ त्यो उहाँले हामीलाई जोडिरहनु भएको छ। त्यस कारण यो अभियानमा हामी सबै जोडिनको लागि आग्रह गर्न चाहन्छु र मलाई यहाँ बोलाएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिल्लीजीलाई दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता यस्तै अभियानमा उहाँसँग सहकार्य गर्ने मौका पाऊँ, यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यही मौकामा यो प्लेटफर्ममा एउटा सदुपयोग गरिहालौँ, किनभने धेरै साथीहरू मसँग जोडिनु भएको छ, मलाई चिन्नुहुन्छ होइन।
दाइ प्लिज। हजुर हजुर
नयाँ वर्ष आइरहेछ, बिसौँ पर्व हामी टोटली संस्कृतिको एउटा नयाँ पर्व, चाडपर्व, बिसौँको पनि सबैलाई शुभकामना, नयाँ वर्षको पनि शुभकामना। दिल्लीजीको सधैँ फलोस् फुलोस्, समर्पण पुस्तक सबैको मन मनमा छाओस्, दिल्लीजीको सधैँ होस्, विराट बाबुको सफल होस्।
हजुर दाइ, एकदम धन्यवाद छ दाइ, यहाँलाई पनि नयाँ वर्षको शुभकामना छ।
धन्यवाद।
सहज तरिकाले मैले अघि पनि भनेको थिएँ, हामीलाई जसले सहज तरिकाले हाम्रो यहाँ उपलब्ध भइदिनुहुन्छ, यसलाई एकदम सामान्य ठाने पनि यसलाई महत्त्व मानेर आइदिनुहुन्छ, उहाँलाई चाहिँ हामी खबर गर्ने गर्छौँ।
हो हो
धेरैलाई मैले आज गणेश सरलाई सुरुमा खबर गरेको थिएँ, सरको चाहिँ कहाँ व्रतबन्ध भएर उहाँले चाहिँ आउन सक्नु भएन।
एकदमै। ए ए
गणेश सरलाई म अर्को कार्यक्रममा बोलाउने छु मौका पारेर भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ए
अर्को पटक अझ उत्कृष्ट किताबहरूका साथमा अझ धेरैभन्दा धेरै सहभागी यहाँहरू हुनुहुनेछ भन्ने आग्रह गर्दै क्यामेरामा सुभाष, हाम्रो विनय म्याडम, हाम्रो टेकेन्द्र भाइ, विराट बाबु सबैलाई धन्यवाद दिँदै हामी यहाँहरूलाई अब यहाँहरूको जति जति विजेता हुनुहुन्छ यहाँहरू सबैले समर्पण पुस्तक पसलमा आएर आफ्नो पुस्तक लिन सक्नुहुन्छ।
हो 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 बस एकदमै एकदमै हो
नभएको साथीहरूले हामी कुनै न कुनै माध्यमबाट तपाईँको मान्छेलाई यहाँ पठाइदिनु होला, हामी त्यो पुर्याउने व्यवस्था पनि गर्नेछौँ भन्न चाहन्छु।
हो, धेरै राम्रो प्रयास,
तपाईँको किताब सेभ रहन्छ, जहिले आए पनि पाउनुहुन्छ भन्न चाहन्छु।
जहिले पनि एकदमै हो।
यही भन्दै आजको यो गोला प्रथाबाट सुभाष भण्डारीका साथमा म दिल्ली राजु पनि बिदा हुन चाहन्छु।
धन्यवाद। नमस्ते नमस्ते नमस्ते, जय समर्पण।
धन्यवाद। जय पुस्तक, जय समर्पण।